पनि पिउँदो बलिदान अर्पण जसरी वचनमा पिउँदो बलिदान साथै प्रभु हाम्रो परिवारलाई तपाईँको वेदीमा अर्पण गर्छौँ, हाम्रो मण्डलीलाई वेदीमा अर्पण गर्छौँ प्रभु, हाम्रो जातिलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, हाम्रो देश शासकहरूलाई वेदीमा, देशको जति पनि अधिकारीहरूलाई अर्पण गर्छौँ। आजको दिन समय सम्पूर्ण सृष्टि सारा ब्रह्माण्ड प्यार प्रभु दिन अधिकार र अख्तियार अनुसार जसरी तपाईँले भन्नुभयो प्रभु, तिमीले स्वर्गीयमा जे कुरो बाँधौला, आज पृथ्वीमा जे कुरो बाँधौला स्वर्गीयमा पनि ती कुरो बाँधिनेछ। जे कुरो हामीले प्रभु आज पृथ्वीमा चाहन्छौँ भने स्वर्गीयमा त्यसरी नै प्यारो प्रभु सबैलाई तपाईँको रगत छर्कँदै तपाईँको वेदीमा अर्पण गर्छौँ। आज एक एकवटा ठाउँ, एक एकवटा इलाका, एक एकवटा घटना, एक एकवटा परिवार, प्यारो प्रभु हाम्रो सम्पूर्ण जाति भारत र नेपाल देशमा मात्र नभएर विश्वभरि भएका हाम्रा जातिहरू जो सबै ठाउँतिर फैलिएका छन्, उनीहरू सबैलाई तपाईँको वेदीमा बलिदान स्वरूपको अर्पण गर्छौँ। यस समयमा तपाईँले लिनुहोस्, तपाईँको रगत तपाईँले छर्की धोई पखाली प्रभु तपाईँको वचन प्यार प्रभु काटी हिमली शुद्ध छिद्र गरी प्यारो प्रभुका साथै तपाईँको वेदी आगोले डढेलोलाई हरेक प्यारो प्रभु नचाहिँदो अझ त्यो काठ घाँस र परालका कुराहरूलाई सबै डढेलोलाई फेरि पनि प्रभु तपाईँको उपस्थितिमा प्यारो प्रभु आफूलाई प्रेजेन्ट गर्दछौँ अनि प्रस्तुत गर्दछौँ। तपाईँले प्रत्येकलाई दिनुहोस्, प्रत्येकमाथि तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। प्रत्येकलाई प्रभु तपाईँको कालो रगत धारामुनि तपाईँको बाउलीमा तपाईँले लुकाएर राख्नु तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यसरी सबै कुरो समर्पण गर्दै फेरि पनि प्रभु तपाईँको उपस्थितिमा दिन भएको यो समयको लागि हाम्रो टिमको लागि, हाम्रो टिमको एक एकजना सदस्यहरूलाई प्रभु, घराना परिवारहरूलाई पनि लिनुहोस्। तपाईँको योजना र इच्छा जस्तो स्वर्गमा छ त्यो यस पृथ्वीमा तपाईँले पुरा गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। जसरी हामीले यो 2025 सालको प्यारो प्रभु पहिलो खेलो अनि पहिलो दिन अनि प्रभु जसरी हामीले हाम्रो पाइला यानि कदमलाई प्रभु हामीले चालेका छौँ, पवित्र आत्मा तपाईँले नै हामीलाई यो पहिलो तपाईँले हामीलाई डोर्याउनुहोस्, तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, तपाईँले लिड गर्नुहोस्। हरेक माथि गर्नुहोस्। विनय र प्रार्थना तपाईँलाई चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद। जसरी तपाईँ 2005 सातमा तपाईँले साँच्चै 2025 सालमा तपाईँले प्यारो प्रभु फेरि पनि तपाईँका छोराछोरीहरूलाई रिन्यू गर्नुहोस्, जागृत गर्नुहोस्, फेरि पनि नयाँ बनाउनुहोस्। प्रभु तपाईँको महिमा र जे पनि प्रभु तपाईँले यो टिमको निम्ति राखिदिनु भएको योजना, प्रभु तपाईँले गर्नुभएको प्रतिज्ञाहरू छ, यो टिमको प्रति तपाईँले प्रभु आज जुन ब्लू प्रिन्ट तपाईँले राख्नुभएको छ, जुन साँचाहरू तपाईँले दिनुभएको छ एक्सेस गर्नको लागि, प्रभु जुन अख्तियार र अधिकारहरू तपाईँले दिनुभएको छ, पोषक तपाईँले दिनुभएको छ, जुन हात हतियारहरू प्रभु तपाईँले।
दिनुभएको छ, जुन चरित्र, स्वभाव र फलका प्यारो प्रभु आज एक एक कुरा प्यारो प्रभु सबै कुरोमा पवित्र आत्मा टिमलाई फुल फङ्सनल हुनमा सम्पूर्ण प्रकारले जस्तो तपाईँले तय गर्नुभएको छ त्यो अनुसारले काम गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, धन्यको भन्छौँ, किनभने तपाईँ योग्य अति योग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ, सृष्टि र ब्रह्माण्डको मालिक प्रभु आज तपाईँ जस्तो अरू कोही पनि छैन। यसरी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब प्यारो प्रभु हामी जसरी आफूलाई वेदीमा अर्पण गर्दै हामी आफै पनि प्रभु तपाईँले दिन भएको ती कावचहरूलाई हामी पहिरन्छौँ, तपाईँले दिनुभएको त्यो हात हतियारहरूलाई हामी फेरि पनि पहिरन्छौँ। मुक्तिको टोपलाई प्यारो प्रभु आज नै प्यारो प्रभु र धार्मिकताको छातीपाता पनि सत्यताको पटुकाई प्यारो प्रभु कम्बरलाई बलियो गरिकन कसी सुसमाचारको मेलमिलाप शान्तिको जुत्तालाई पहिरी त्यसरी नै प्यारो प्रभु आज तपाईँले दिनुभएको साँच्चै नै विश्वासको, विजयको, छुटकारा, चङ्गाई र जीवनको र सुरक्षाको ढाललाई लिई अनि प्रभु पवित्र आत्मा तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई तपाईँको उपस्थितिमा हामी आउँछौँ। यो तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँको उपस्थितिमा हामी आफूलाई प्रभु आज साँच्चै नै प्रेजेन्ट गर्छौँ र जसरी तपाईँले हाम्रो टिमलाई दिन भएको प्यारो प्रभु साँच्चै नै यो प्यारो प्रभु जति पनि हात हतियारहरू छ जो चाहिँ प्रभु यो अन्तिम दिन र यो समयको निम्ति तपाईँले आज स्पेसली एक एकजनालाई अपोइन्ट गर्नुभएको छ, एक एकजनालाई प्रभु तपाईँले अनोइन्ट गर्नुभएको छ प्यारो परमेश्वर, एक एकजनालाई तपाईँले प्यारो प्रभु आज साँच्चै नै तपाईँको महिमाले भर्नु भएको छ, एक एकजनालाई तपाईँले नियुक्त गर्नुभएको छ, एक एकजनालाई प्यारो प्रभु तपाईँले अलग्गै गर्नुभएको छ र प्रभु एक एकजनालाई तपाईँले प्यारो प्रभु त्यो राजकीय वस्त्र यानि त्यो पोसाकलाई तपाईँले पहिराइदिनु भएको छ र साथै प्यारो प्रभु तपाईँले एक एकजनालाई मुकुट पनि पहिराइदिनु भएको छ। अझ स्वर्गीयको छाप लागेको छ, अझ स्वर्गीयको प्यारो प्रभु आज साँच्चै नै छाप लागेका छन् तपाईँका छोराछोरीहरूमा, अझ पवित्र आत्माको छाप लागेका छन् प्यारो प्रभु आज तपाईँका छोराछोरीमा। अनि साँच्चै नै प्यारो प्रभु आज साँच्चै नै तपाईँको नाउँ अनि पिता परमेश्वरको नाउँको छाप प्यारो प्रभु आज हामी हरेकमा लागेका छ र तपाईँको वचनले यो पनि भन्दछ अझ प्यारो प्रभु तपाईँले तपाईँको स्वयं वचनले नै हाम्रो हृदयको पार्टीमा हाम्रो मनमा तपाईँले छाप लगाइदिन्छु भनेर भन्नुभएको छ। सो यो वचन अनुसार प्रभु हामी तपाईँको उपस्थितिमा अनि आउँदै गर्दाखेरि हामी सबै कुरो प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै हामी आफैलाई पनि हाम्रो परिवारलाई पनि सम्पूर्ण घरानालाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँले लिनु आओस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नु आओस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिन भएको छ। अनि यसरी प्यारो प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब तपाईँले जति पनि गर्न लाग्न भएको काम र कार्य सम्बन्धी लिएर तपाईँले प्रभु आज साँच्चै नै हाम्रो परिवारमा हाम्रो टिममा गर्न लाग्न भएको कार्यको निम्ति प्रभु आज साँच्चै नै समय अनि प्यारो प्रभु र साँच्चै नै यो समयमा प्यारो प्रभु जसरी हाम्रो टिमलाई तपाईँको उपस्थितिमा प्रेजेन्ट गर्दछौँ, अझ जसरी इजरायलीहरूलाई अनि प्रभु अगुवाई गर्नको निम्ति तपाईँले प्रभु आज साँच्चै नै योशूलाई र प्यारो प्रभु र त्यो पुजारीको दललाई प्यारो प्रभु तपाईँले आज नियुक्त गर्न भएका थिए प्यारो प्रभु, जो चाहिँ अघि अघि तपाईँको उपस्थितिमा गई अनि तपाईँको योजनाहरू जो प्रभु स्वर्गमा तैनात भएका थिए र सो तपाईँले प्यारो प्रभु आफ्ना कप्तानलाई, सेनाहरूका कप्तानलाई पठाए अनि प्यारो प्रभु यसरी यात्रामा यानि यो प्रतिज्ञाको देशमा प्रवेश गर्नको लागि तपाईँले नियुक्त गर्न भएका प्यारो प्रभु ती दूतहरूदेखि लिएर अनि सम्पूर्ण सेना प्यारो प्रभु जसलाई चाहिँ तपाईँले साँच्चै नै आज यो प्रतिज्ञाको देशभित्र प्रवेश गर्नको लागि तपाईँले प्यारो प्रभु आज हेभनली यानि स्वर्गीय अपोइन्टमेन्ट गर्नुभएका थिए। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आज साँच्ची नै हाम्रो टिमलाई पनि प्रभु आज साँच्ची नै त्यो अभिषेक यानि त्यो इस्साकारको अभिषेक भइजाइ जसले चाहिँ सिजन्स र टाइम्स र प्रभु आज साँच्ची नै आज ऋतु र समयलाई प्यारो प्रभु आज असल प्रकारले अनि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज थाहा पाई यानि पहिचान गरिकन यानि प्रभु त्यो आज आइडेन्टिफाई गरिकन प्रभु आज साँच्चै नै एन्भिजन गरिकन प्यारो प्रभु आज त्यो टाइम्स र सिजन्सलाई प्यारो प्रभु आज साँच्चै नै आज प्रभु स्टडी गरिकन प्यारो प्रभु जसरी अब यो समयमा प्रभु तपाईँले अब हाम्रो सम्पूर्ण जातिलाई नै यो नयाँ यात्रामा तपाईँले सुरु गर्नुभएको छ र सो प्यारो प्रभु तपाईँले जुन लक्ष्य र उद्देश्य तपाईँले राखिदिनु भएको छ र जुन गन्तव्यमा तपाईँले पुर्याउन चाहनुहुन्छ, हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले सम्पूर्ण टिमलाई नै तपाईँको अभिषेक र परिपूर्णमा प्रभु तपाईँले एक एकजनालाई तपाईँको राज्य र महिमाको निम्ति प्रभु तपाईँले साँच्चै नै नियुक्त गर्नुभएको छ, तपाईँलाई धन्यवाद। र सो त्यो अनुसारको प्रभु आज अभिषेक, सो त्यो अनुसारको प्रभु आज शक्ति, सो त्यो अनुसारको ज्ञान, सो त्यो अनुसारको समशक्ति, सो त्यो अनुसारको प्रभु आज भय र बुद्धि र प्यारो प्रभु र सो त्यो अनुसारको सल्लाह र परमेश्वरको शक्तिशाली आत्माले आज भरिदिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। किनभने यो समयमा प्रभु आज साँच्ची नै हामीलाई आज प्यारो प्रभु सर्प जस्तो चनाखो र प्यारो प्रभु आज ढुकुर जस्तो सोझो भइकन आज जिउन परेको छ र प्यारो प्रभु हरेक परिस्थिति अवस्था सबै कुरोलाई आज सामना गर्नको लागि हरेक कुरोमाथि प्यारो प्रभु आज साँच्ची नै लाई प्यारो प्रभु आज साँच्ची नै मूल्याङ्कन गर्दै प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु तपाईँ डिस्कन गर्दै प्यारो परमेश्वर आज हामी हरेकलाई तपाईँले आज अघि बढाउन चाहनुहुन्छ। अनि प्रभु हामी यो कुरो सम्बन्धी लिएर पनि हामी एक्साइटेड छौँ र प्रभु हामी खुसी छौँ। आज तपाईँले हामीलाई आज प्रभु आज साँच्ची नै हाम्रो निम्ति आज हाम्रो परिवार हाम्रो टिमको निम्ति तपाईँले राखिदिनु भएको जर्नी यानि यात्रा जो छ प्यारो प्रभु, जसमा हामीले प्रभु आजको दिन र यो समयमा आज पहिलो खुड्किलो टेक्दैछौँ। पवित्र आत्मा हामी विश्वास गर्छौँ प्रभु तपाईँले आज हाम्रो टिमलाई नै एउटा आयामदेखि अर्को आयाममा, एउटा महिमादेखि अर्को महिमामा, आज एउटा वैभवदेखि लिएर अर्को वैभवमा प्यारो प्रभु, एउटा शक्तिदेखि लिएर अर्को शक्तिमा प्यारो प्रभु, एउटा अभिषेकदेखि लिएर अर्को अभिषेकमा प्यारो प्रभु तपाईँले अनि प्यारो परमेश्वर हरेकलाई डोर्याउनुहुन्छ। र साथै प्रभु तपाईँले तपाईँको आत्मिकी फलहरूले पनि आज प्यारो प्रभु त्यो पवित्रताको त्यो सुन्दरताले प्यारो प्रभु तपाईँले तपाईँका छोरा छोरीहरूलाई प्रभु तपाईँले भर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले जसरी प्रतिज्ञा गर्न भएको छ यानि प्रभु आज हामीलाई कहिले टुरो तपाईँले छाड्नुहुन्न, कहिले प्यारो प्रभु तपाईँले हामीलाई एक्लो तपाईँले हुन दिनुहुन्न, तर जगतको अन्त तक म तेरो साथमा छु भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र सो त्यो प्रतिज्ञालाई प्रभु हामी तपाईँको उपस्थिति अघि आए प्यारो परमेश्वर पिताजी हामी साँच्ची नै लिँदछौँ प्यारो परमेश्वर। र जसरी प्यारो प्रभु तपाईँले अनि प्यारो प्रभु आज हाम्रो टिमको निम्ति प्यारो प्रभु र यो यात्राको निम्ति जसरी तपाईँले इजरायलीहरूलाई पनि भन्नुभयो प्यारो परमेश्वर, अनि तपाईँले भन्नुभयो कि म परमप्रभु हुँ अनि म तिमीहरूलाई मिश्रहरूका आज बोझाहरू मुनिबाट निकाल्नेछु र तिमीहरूलाई तिनीहरूको दासत्वबाट तपाईँले छुटकारा दिनेछु भनेर तपाईँले भन्नुभयो। अनि बढाएको हातले र ठुला ठुला दण्डहरू दिँदै म तिमीहरूलाई छुट्याउने छु भनेर तपाईँले भन्नुभयो। र त्यति मात्र नभएर प्रभु तपाईँले यो कुरो पनि भन्नुभयो, अनि म तिमीहरूलाई मेरै प्रजा हुनलाई आज अपनाउने छु र तिमीहरूका परमेश्वर हुनेछु भनेर प्रभु तपाईँले प्रतिज्ञा गर्नुभयो। अनि तिमीहरूलाई आज मिश्रहरूका आज बोझहरू मुनिबाट निकालेर आज ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्ने छौ भनेर तपाईँले भन्नुभएको छ। र सो प्रभु यो वर्ड यानि of prophecy, जसरी तपाईँले आज इजरायलीहरूलाई प्रभु त्यो समयमा उनीहरू आज यात्रा गर्न भन्दा अघि प्यारो प्रभु आज साँच्ची नै तपाईँले प्रतिज्ञा गर्न भएको प्यारो प्रभु त्यो सम्पूर्ण प्यारो प्रभु आज दललाई, त्यो सम्पूर्ण प्रभु एउटा राष्ट्रलाई, एउटा जातिलाई प्रभु तपाईँले गर्न भएको त्यो प्रतिज्ञालाई अनि आजको बिहान प्रभु यो समयमा हामी साँच्ची नै यसलाई बलियो गरिकन पक्रन्छौँ प्यारो प्रभु। तपाईँले छुटकारा मात्र प्यारो प्रभु यानि बोझहरूबाट अनि प्यारो प्रभु र साँच्ची नै आज त्यो दासत्वबाट मात्र छुटकारा दिन्छु भनेर तपाईँले भन्नु भएन, तर प्रभु तपाईँले प्यारो प्रभु आज यो 7 पदमा म तिमीहरूलाई मेरै प्रजा हुनलाई प्यारो प्रभु आज अपनाउने छु पनि तपाईँले भन्नुभयो र म तिमीहरूका परमेश्वर हुनेछु भनेर तपाईँले भन्नुभएको छ। अनि प्यारो प्रभु आज तिमीहरूलाई आज मिश्रहरूका बोझहरू मुनिबाट निकालेर ल्याउने परमप्रभु तिमीहरूको परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यानि प्रभु तपाईँ स्वयं हाम्रो कप्तान भई तपाईँले अगुवाई गरी हामीलाई प्रभु आज साँच्चै नै लिड गर्नुहुन्छ, हामीलाई प्रभु डोर्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्रभु तपाईँले यो पनि प्रतिज्ञा गर्नुभयो अनि प्यारो प्रभु अनि म तिमीहरूलाई त्यस देश प्यारो प्रभुमा ल्याउने छु भनेर भन्नुभएको छ। र जसको विषयमा आज अब्राहम, इजाक र याकुबलाई त्यो दिनेछु भनी मैले आज कसम खाएँ, अनि म आज पैतृक सम्पत्तिको रूपमा म त्यो तिमीहरूलाई दिनेछु, म परमप्रभु हुँ भनिकन तपाईँले प्रभु यो प्रतिज्ञा गर्न भएको छ। र सो यो टिमको निम्ति प्रभु यस बिहानको घडी अनि प्यारो प्रभु यो प्रस्थान 6 अध्यायको आज 6 देखि लिएर 8 पदमा लेखेका यो प्रतिज्ञा आज हाम्रो झुन्ड, हाम्रो दल, हाम्रो टिमको निम्ति प्रभु आज हामी साँच्ची नै क्लेम गर्छौँ प्यारो प्रभु। जसरी तपाईँले प्यारो परमेश्वर हामीलाई डोर्याउनु भयो, हामीलाई अगुवाई गर्नुभयो, हामीलाई लिड गर्नुभयो, हामीलाई इन्स्ट्रक्ट गर्नुभयो प्यारो प्रभु, र आजको दिनसम्म त्यसरी नै डोर्याएर ल्याउन भएको छ। र प्रभु हामी त तपाईँलाई धन्यवाद चढाउँछौँ। र प्रभु आज साँच्ची नै तपाईँले गर्न लाग्न भएको यो कामको निम्ति र प्रभु आज साँच्ची नै तपाईँले यति साह्रो शक्तिशाली प्रतिज्ञाहरू तपाईँले हामीलाई दिनु भएको छ। तपाईँले साँच्ची नै प्यारो प्रभु आज बोझहरूबाट प्रभु तपाईँले छुटकारा तपाईँले दिनुहुन्छ, त्यो दासत्वबाट प्यारो प्रभु तपाईँले अनि प्यारो प्रभु आज छुटकारा दिनुहुन्छ भनेर भन्नुभएको छ। आज त्यो बोझहरूबाट, मिश्रीहरूको बोझहरूको मुनिबाट तपाईँले निकाल्नेछु, यानि रेस्क्यु गर्छु भनेर तपाईँले भन्नुभएको छ। र प्रभु आज साँच्ची नै आज तिनीहरूको दासत्वबाट, तिनीहरूको बन्धनबाट, तिनीहरूको कैदबाट प्यारो प्रभु तपाईँले छुटकारा दिनुहुन्छ। आज तिनीहरूका सङ्ग्रहलाई टुक्रा टुक्रा पारी प्रभु तिनीहरूको प्यारो प्रभु आज जेल खानको त्यो ढोकाहरूलाई भत्काई प्यारो प्रभु त्यो फलामको बारहरूलाई प्यारो प्रभु तपाईँले भत्काई टुक्रा टुक्रा पारी तपाईँले साँच्ची नै स्वतन्त्र गर्नुहुन्छ। आज हामी प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा आज हाम्रो देश, हाम्रो प्यारो प्रभु राज्य, आज हाम्रो राष्ट्र प्यारो प्रभु हाम्रो प्रजाको निम्ति प्रभु आज साँच्ची नै हाम्रो जातिको निम्ति प्यारो परमेश्वर तपाईँले साँच्चै नै अपोइन्ट गर्नुभएको छ। अनि यो चाहिँ एउटा डिभाइन अपोइन्टमेन्ट हो भनिकन अनि हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। र जसरी तपाईँले प्रतिज्ञा गर्नुभयो कि अनि म तिमीहरूलाई मेरो प्रजा हुनलाई अपनाउने छु, म तिमीहरूको परमेश्वर हुनेछु भनेर तपाईँले भन्नुभएको छ। आज म परमेश्वर परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनेर भन्नुभएको छ। र साँच्चै नै तपाईँले हामीलाई तपाईँको प्रजा हुनलाई प्यारो प्रभु तपाईँको अनि आफ्नै निजी प्रजा, आज उत्तराधिकारी, आज पवित्र जाति, आज चुनिएका वंश प्यारो परमेश्वर, राजकीय पुजारी गिरी प्यारो परमेश्वर, र साथै प्यारो प्रभु तपाईँको निम्ति अलग्गै र छानिएका प्यारो प्रभु त्यो रेमनेन्ट हुनको निम्ति तपाईँले प्रभु आज हामी हरेकलाई बोलाउन भएको छ र हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र कसरी प्रभु तपाईँले अनि हामीलाई यो पनि प्रतिज्ञा गर्न भएको छ कि आज तिमीहरूलाई त्यस देशमा म ल्याउने छु, आज जसको विषयमा आज तपाईँले अब्राहम, इजाक र याकुबलाई प्रभु तपाईँले प्रतिज्ञा गर्न भएको थियो। अनि प्रभु आज सो अनि तपाईँले भन्नुभएको छ अनि म आज पैतृक सम्पत्तिको रूपमा त्यो तिमीहरूलाई अनि दिनेछु भनेर तपाईँले भन्नुभएको छ। र म परमप्रभु हुँ भनिकन फेरि पनि प्रभु तपाईँले आज साँच्ची नै तपाईँले क्लोज गर्न भएको छ यो प्रतिज्ञाहरू। अनि प्रभु यहाँबाट आज साँच्ची नै सुरु पनि तपाईँ हुनुहुन्छ, अन्त पनि तपाईँ हुनुहुन्छ, यानि अल्फा र ओमेगा तपाईँ नै हुनुहुन्छ। र जुन कार्य प्रभु तपाईँले आज सुरु गर्न भएको छ यो टिममा, यो टिमको परिवार, यो सदस्य प्रभु यहाँ भएका एक एकजनाको जीवनमा प्रभु तपाईँले आज सुरु गर्न भएको कार्य चाहिँ तपाईँ स्वयंले सिद्ध्याउनु पनि हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो। र प्रभु यो समयमा हामी साँच्ची नै यो अगमबानीलाई हामी प्रभु शक्तिशाली रूपमा हामी पक्रन्छौँ र तपाईँले दिन भएको प्रतिज्ञालाई प्रभु हामी साँच्ची नै आज बलियो गरिकन प्रभु आज थामिराख्छौँ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न हवस्। धन्यवाद प्रभु यो समयको लागि। र यसरी धन्यवाद चढाउँदै फेरि पनि जसरी हामी आफ्नो ठाउँ इलाकाहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज प्यारो प्रभु हाम्रो नेपाल देशलाई, प्यारो प्रभु हाम्रो भारत देशलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज सबैभन्दा धेरै जनसङ्ख्या हाम्रो जातिको भएको ठाउँहरू हुन्। अनि प्रभु तपाईँले साँच्ची नै अब तपाईँको शक्तिशाली महिमालाई तपाईँले आज प्रभु यो ठाउँमा, आज हाम्रो जातिमा तपाईँले खन्याउँदै हुनुहुन्छ। र प्रभु हामी साँच्ची नै यो महिमाको निम्ति प्रभु आज साँच्ची नै आज भाँडाहरू तयारी हुन परेको छ। आज प्रभु हाम्रो प्रार्थनाको दलहरू तयारी हुन परेको छ, उनीहरूको परिवार र घरानाहरू तयारी हुन परेको छ। र सो पवित्र आत्मा तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीह उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। हाम्रो सिस्टर शारदाले नि प्रार्थना ठाउँ इलाकाको निम्ति, टिमको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। प्रार्थना गरिरहेका छौँ। अलिक भोल्युम कम गर्नुहोस्।
सुन्नुहुन्छ? भोल्युम खुल्लै छ, हुन्छ? पवित्र पवित्र आत्मा, महिमा, आदर, भक्ति अनि प्रशंसाले भरेको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ राजाको राजा, मुक्तिदाता, सर्वशक्तिमान परमेश्वर पिता, प्रभु हामी तपाईँलाई यस बिहानी तपाईँले दिनुभएको प्रभु नयाँ करुणाको लागि फेरि पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आजको दिन भन्ने कुरालाई फेरि पनि तपाईँले हामीलाई देख्न दिनुभयो। यो सुन्दर बिहानीलाई प्रभु तपाईँले साँच्ची नै हामीलाई देख्न दिनुभयो। हाम्रो निम्ति तपाईँले फेरि पनि यस बिहानीलाई खोलिदिनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद प्रभु, साँच्ची नै नयाँ वर्षको समयमा तपाईँले हामीलाई फेरि पनि नयाँ नियतिहरू साथ प्रभु तपाईँले हामीलाई ल्याउन भएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरी यो कारण हामी तपाईँलाई धन्यवाद भन्छौँ। बितेका वर्षहरूमा प्रभु तपाईँले हामीलाई पर्सनली हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो जातिमा प्रभु तपाईँले जुन घटनाहरू घट्न दिनुभयो, जुन आशिष अनुग्रह कृपा तपाईँले गर्नुभयो प्रभु, आज तपाईँलाई हामीले तपाईँको महिमालाई देख्न सक्यौँ, तपाईँको वचनको शक्तिलाई हामीले देख्न सक्यौँ, तपाईँको व्यवस्थाको कुराहरू पुरा भएको कुराहरूलाई देख्न सक्यौँ। अनि यो कुरालाई प्रभु हामीले थाहा पाउन सक्यौँ कि तपाईँको भय नै प्रभु आज हाम्रो लागि ठुलो धन हो भन्ने कुरालाई हामीले जान्न सक्यौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको भय के हो भन्ने कुरालाई, तपाईँप्रतिको भय के हो भन्ने कुरालाई प्रभु तपाईँले हामीलाई बुझ्न दिनुभयो। बितेको समयमा मत्ती 10:29 वचन अनुसार हरेक मिनट हरेक सेकेन्ड प्रभु हामीले जिएको त्यो फेर्दै गरेको सास अनि तपाईँले दिनुभएको शारीरिक अनि आत्मिक भोजनहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो परिवार, हाम्रो घराना, हाम्रो जातिहरूलाई प्रभु जसरी हामीले प्रार्थना गऱ्यौँ प्रभु तपाईँले त्यसरी नै सुरक्षा दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। धन्यवाद तपाईँको बलिदानको लागि। फेरि पनि आज हामी त्यो दिनलाई सम्झिन्छौँ जुन दिन तपाईँले हामीलाई यति साह्रो अगापे प्रेम गर्नुभयो। परमेश्वर पिता, तपाईँले आफ्नो एकमात्र पुत्रलाई यस पृथ्वीमा हाम्रो निम्ति प्रभु तपाईँले पठाउनु भयो अनि त्यो क्रुसमा त्यो बलिदानहरू प्रभु तपाईँले दिनुभयो। हामी साँच्चै नै त्यसको निम्ति धन्यवाद दिन्छौँ। पुनरुत्थान प्रभु शक्तिको निम्ति हामी धन्यवाद दिन्छौँ। अनि तपाईँले फेरि पनि हामीलाई त्यो प्रतिज्ञा अनि त्यो आशा तपाईँले दिनुभयो, म फेरि पनि आउँछु अनि तिमीहरूलाई लिनु भनिकन प्रभु हामी त्यो दिन त्यो समयको लागि जसरी बितेको वर्षहरू प्रभु हामीले पर्ख्यौँ अनि आज पनि हामी त्यही भन्छौँ प्रभु आउने हरेक समय प्रभु तपाईँको दिनमा प्रभु आज त्यो विचार तपाईँको आशालाई हामी सधैँभरि धीरजिलो भइकन अप्नाउन प्रभु तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद। हाम्रो सबै कुरामा तपाईँले हामीलाई बितेको वर्ष सहायता गर्नुभयो, हामीलाई सुरक्षा दिनुभयो। कुनै पनि प्रभु आज मृत्युले कुनै पनि कुराले प्रभु तपाईँले हामीलाई प्रभु आज छुन दिनु भएन। तपाईँको पवित्र बाहुलीमा हामीलाई तपाईँको रगतको प्रोटेक्सनमा तपाईँले हामीलाई राख्नुभयो। तपाईँले हामीलाई यो कुराहरू बताउनु भयो, युनिटी के हो भन्ने कुरा, एकता के हो भन्ने कुरा अझै प्रभु गहिरो प्रकारले तपाईँले बुझ्न दिनुभयो। बोलावट के हो भन्ने कुरालाई अझै गहिरो प्रकारले बुझ्न दिनुभयो। म प्रार्थना गर्दछु अनि तपाईँले हामीलाई जुन जिम्माहरू दिनुभएको छ त्यो कुरालाई सही प्रकारले निभाउन अझै तपाईँले हामीलाई सिकाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि तपाईँलाई धन्यवाद। जसरी तपाईँले यो प्रेयर टिमलाई तपाईँले दिनुभएको छ, हामी साँच्चै नै एका दोस्राको सम्बन्धको लागि येशू ख्रीष्ट हामी तपाईँलाई धन्यवाद भन्छौँ। जबसम्म तपाईँसँग हामी सम्बन्ध जोडिँदैनौँ, कोही पनि प्रभु हामी मानिससँग सही प्रकारले सम्बन्धमा हामी आउन सक्दैनौँ। तपाईँले सिकाउनु भयो हामीलाई प्रभु, तपाईँले हामीलाई बताउनु भयो तपाईँसँगको उपस्थितिमा आउनु पर्ने, तपाईँको सम्बन्धमा हामी कसरी रहनुपर्ने, तपाईँले हामीलाई बताउनु भयो तपाईँको व्यवस्थाद्वारा, तपाईँको नियमद्वारा, तपाईँले दिनुभएको आज्ञा आदेश प्रभु आज त्यो विधि विधान प्रतिज्ञाहरू यो कुराहरूलाई तपाईँले हामीलाई सिकाउनु भयो। अनि साँच्ची नै जब तपाईँको सम्बन्धमा हामी आउँदै गयौँ, तपाईँको नजदिक जति हामी आयौँ, तपाईँले साँच्चै नै हामी पृथ्वीमा पनि कसरी अधिकार गर्नुपर्ने, कसरी नम्रतामा रहनुपर्ने, पृथ्वीको मानिसहरूसँग कसरी सम्बन्धमा रहनुपर्ने भन्ने कुराहरू तपाईँको वचनद्वारा तपाईँले हामीलाई सिकाउनु भयो। साँच्ची नै हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले लिस्टभन्दा लिस्ट आज्ञा के हो भन्ने कुराहरू बताउनु भयो। सानोभन्दा सानो कुरालाई पनि तिमीहरूले चाहिँ आज त्यतिकै तिमीहरूले नछोड्नु भन्ने कुरालाई पनि तपाईँले हामीलाई बताउनु भयो। केयरलेस नगर्नु भन्ने कुरालाई तपाईँले हामीलाई बताउनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ, किनभने स्वर्गको राज्यमा चाहिँ सानोभन्दा सानो कुराको पनि कामको पनि प्रभु आज हामीले चाहिँ त्यो न्यायको प्रभु हामी त्यसको आचरण गर्नुपर्छ कुराहरू तपाईँले हामीलाई सिकाउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि यो कुरा प्रार्थना गर्छौँ। हामी जतिजना टिमहरू आइपिटीमा छौँ प्रभु, म प्रार्थना गर्दछु हामीले यो वर्षभरि बितेको वर्ष दौरान हामीले प्रार्थना गर्दै गर्दाखेरि तपाईँले दिनुभएको तोराहरूलाई हामीले चलाउँदै गर्दाखेरि त्यो बुलावटमा खडा हुँदै गर्दाखेरि हाम्रो शरीर, प्राण, आत्माले, हाम्रो विचारले, हाम्रो सोचले, हाम्रो एटिट्युडले, हाम्रो एक्टिभिटिजहरूले प्रभु हामीले हाम्रो जातिको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि प्रभु हामीले जानी अन्जानमा तपाईँको व्यवस्थाको विरुद्ध हामीले सानो सानो गल्ती गरेका छौँ भने, अपराध अधर्म पाप गरेका छौँ भने प्रभु हामी यो कुरालाई मानिलिन्छौँ, तपाईँको अगाडि आउँछौँ।
ज्यू
यस बिहानी हामी तपाईँमा क्षमा माग्छौँ, हामी तपाईँमा पश्चाताप गर्छौँ प्रभु। जसरी प्रभु हामी सिद्धतातर्फ बढ्दैछौँ तर त्यो सिद्धतामा पुग्न सकेका छैनौँ, त्यस्तै प्रकारले हामीबाट पनि कतिवटा गल्तीहरू भयो प्रभु, हामी कुरालाई मानिलिन्छौँ। हाम्रो एटिट्युडको भागहरूमा होला प्रभु, हाम्रो एक्टिभिटिजको कुराहरू होला, या हामी देखिने नभए पनि हाम्रो नदेखिने भागमा हामीले गऱ्यौँ होला, सबै कुरालाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ, तपाईँमा क्षमा माग्छौँ प्रभु। तपाईँको रगतले फेरि पनि हामीलाई यस आजको पहिलो वर्षको दिनमा तपाईँको रगतले हामीलाई धोइ पखालिदिनुहोस्, वचनको पानीले हामीलाई शुद्ध तुल्याइदिनुहोस्।
ज्यू
यदि हामीले कति कुरा ढिटपना अचेरीपना छ भने तपाईँ हाम्रो बाबु हुनुहुन्छ, तपाईँले हामीलाई छरी लाउन सक्नुहुन्छ, तपाईँले हामीलाई अनुशासन गर्न सक्नुहुन्छ। यसरी आजको दिन पनि फेरि पनि प्रभु हाम्रो सबै कुरालाई हामी तपाईँमा समर्पित गर्छौँ। हामी तपाईँलाई अधिकार दिन्छौँ पवित्र आत्मा हाम्रो जीवनमा कार्य गर्नुहोस्। बितेको वर्ष जसरी तपाईँले हामीलाई सिकाउनु भयो त्यसरी नै यो वर्षभरि पनि हामी सबै कुरालाई, हाम्रो तोरालाई, हाम्रो ज्ञान बुद्धिलाई, हाम्रो समझ शक्तिलाई, हाम्रो ट्यालेन्टलाई, हाम्रो धन सम्पत्तिलाई, हाम्रो जति पनि भागहरूलाई पवित्र आत्मा फिजिकली स्पिरिचुअली सबै कुरा हाम्रो जीवनको प्लानहरूलाई सबै कुरालाई तपाईँको हातमा हामी सबमिट गर्छौँ, तपाईँमा सबमिट गर्छौँ प्रभु।
ज्यू परमेश्वर,
यर्मिया 29:10 र 11 वचन, जुन प्लान तपाईँले हामीमा राख्नु भएको छ त्यही प्लान मात्र हाम्रो जीवनमा पुरा भएको होस्।
ज्यू परमेश्वर,
हाम्रो आफ्नै इच्छा, हाम्रो आफ्नै प्लान अनि हाम्रो आफ्नै तरिकाले त हामी कति आधासम्म प्रभु आज सक्सेस हुन्छ होला केहीसम्म, तर फेरि पनि हामी थाक्छौँ प्रभु, हामी थाक्छौँ।
ज्यू परमेश्वर,
अनि हामी प्रभु आज प्रभु कतिचोटि हामी हरेस खाइ पठाउँछौँ, हामी कन्फ्युजनमा भई पठाउँछौँ, हामी अत्तालिन्छौँ प्रभु। तर जब हाम्रो सबै कुरा फेरि पनि तपाईँको प्लानमा सबै गर्छ भने त्यो सुरुवात साह्रो पर्छ होला, कतिचोटि हामी साह्रो पर्छ होला, तर त्यसले बिस्तारै स्मुथली हामीलाई तपाईँको नजदिकमा लाँदै गरेको हुँदो रहेछ। अनि यो कुरालाई प्रभु तपाईँले हामीलाई बुझ्न दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। भजन 50:23 वचन छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँलाई धन्यवाद भन्नेले नै तपाईँको महिमा गर्छ अनि आफ्नो पाउहरू सुधारतर्फ लानेले नै तपाईँको उद्धारहरू प्रभु तपाईँले देख्न दिनुहुन्छ। तपाईँको वचनले कुराहरू भनेको छ। यस बिहानी हाम्रो पाउ, हाम्रो सबै कुराहरूलाई सुधारतर्फ ल्याउँछौँ प्रभु, ताकि तपाईँको उद्धार फेरि पनि यो वर्ष हाम्रो जीवनमा आएको होस् भनिकन म प्रार्थना गर्छु।
ज्यू परमेश्वर, Thank you.
धन्यवाद प्रभु तपाईँलाई। Hitopadesha 1:7 वचनलाई म प्रोक्लेम गर्छु प्रभु। तपाईँको भय नै ज्ञानको सुरुवात हो भनेको छ प्रभु, तर मूर्खले चाहिँ आज अनुशासन र बुद्धि अनुशासनहरूलाई तुच्छ ठान्छ भनेको छ प्रभु। आज हामी संसारमा मूर्ख देख्ला, तर तपाईँको अगाडि चाहिँ हामी जहिले पनि ज्ञानी बालक झैँ हुन चाहन्छौँ प्रभु। हामीलाई ज्ञानी बालक चाहिँ प्रभु तपाईँले तुल्याउनुहोस् प्रभु।
ज्यू परमेश्वर,
तपाईँको भयमा हिँड्ने हामीलाई तुल्याउनुहोस् तब मात्र तपाईँको ज्ञान बुद्धि प्रभु हामीमा आउँछ।
ज्यू
हामी तपाईँलाई धन्यवाद भन्छौँ।
ज्यू परमेश्वर,
धन्यवाद। त्यो प्रार्थना गर्दै जाँदा प्रभु, जुन ठाउँ, त्यो देश, जुन भूमि तपाईँले हामीलाई राज गर्नको लागि तपाईँले दिनुभएको छ प्रभु, प्रार्थना गर्दछु।
ज्यू परमेश्वर,
जुन भूमिमा हामी उभिएका छौँ प्रभु, विशेष गरी जुन ठाउँमा यतिखेर म छु प्रभु, त्यो सिलगढीलाई, सिलगढीको सबै एरियालाई भागलाई प्रभु म तपाईँको रगत लगाउँदछु।
Yes,
सबै प्रभु आज ठाउँहरूलाई, टेरिटोरियल एरियालाई प्रभु येशू ख्रीष्टमा तपाईँको रगतमा ल्याउँदछु। अनि म जुन ठाउँमा बस्छु सिक्किमलाई तपाईँको रगतमा ल्याउँदछु। अनि जतिजना पनि तपाईँको छोराछोरीहरू जुन भूमिमा उभिएर प्रार्थना गर्छौँ, त्यो देश, त्यो भूमि, त्यो ठाउँहरूलाई, हामी उभिएको भूमिलाई, शिरमाथिको आकाशलाई प्रभु म तपाईँको रगत लाउँदै तपाईँको उपस्थितिमा लिएर आउँदछु प्रभु। प्रार्थना गर्दछु तपाईँले जुन अधिकार हामीलाई दिनुभएको छ, मत्ती 18:18 वचन साथ तिमीहरूले जुन पृथ्वीमा खोल्छ स्वर्गमा खोलिनेछ, जुन कुरा तिमीहरूले पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिनेछ भनिकन तपाईँले अधिकार दिनुभएको छ प्रभु। आज त्यो अधिकारको चाबीलाई प्रभु आज त्यो व्यक्तिले मात्र युज गर्न सक्छ जो चाहिँ प्रभु हुर्केको हुन्छ। तपाईँको वचनले भनेको छ प्रभु, यदि हामी हुर्केका छैनौँ, त्यतिकै बेपरवाह हामीले त्यो चाबीलाई चलाउँदैछौँ भनेदेखिलाई हामी तपाईँमा क्षमा माग्छौँ प्रभु। हामीलाई हुर्किनमा सहायता मद्दत गर्नुहोस्, अझै हामीलाई सिकाउनुहोस् ताकि हामीले त्यो चाबीलाई सही प्रकारले सही ठाउँमा प्रभु आज हामीले युटिलाइज गर्न सकौँ भनिकन म प्रार्थना गर्दछु परम प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू परमेश्वर,
तपाईँको अगाडि आउँदछु प्रभु, तपाईँको चरणमा आउँदछु। त्यो घरको दास प्रभु आज हुर्केको छ तर त्यो छोरा हुर्केको छैन भने तपाईँले कहिले पनि त्यो अथोरिटीलाई दिनुहुन्न। त्यसैले प्रभु तपाईँले चाहिँ आज अधिकार चाहिँ आफ्नो पुत्रहरूलाई मात्रै दिनुभएको छ।
ज्यू परमेश्वर,
अनि प्रभु एफिसी 4:13 वचन अनुसार आज तपाईँको पुत्र तपाईँको छोराछोरीहरू चाहिँ हुर्किनै पर्छ प्रभु।
ज्यू परमेश्वर,
म प्रार्थना गर्छु त्यो विश्वासमा, ख्रीष्टको प्रेममा, परमेश्वर पिताको पुत्रको कदको लम्बाइसम्म प्रभु हामी जबसम्म बढ्दैनौँ प्रभु, अझै हामीलाई प्रभु तपाईँको रणनीतिले, तपाईँको त्यो गहिरो गहिरो यर्मिया 33:3 वचन एकदमै गहिरोको कुराहरूले प्रभु हामीलाई भन्नुहोस्, हामीलाई सिकाउनुहोस् भनिकन म प्रार्थना गर्दै तपाईँको चरणमा आउँछु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू परमेश्वर, सिकाउनुहोस्
अनि हामीले बसेको सबै एरियालाई प्रस्थान 12:13 तपाईँको रगतमा हामी लिएर आउँछौँ। तपाईँको सुरक्षा, तपाईँको कृपा, तपाईँको निगाह प्रभु हाम्रो जातिमा, हाम्रो घरानामा, हाम्रो परिवारमा, हाम्रो मण्डलीहरूमा सदा सर्वदा प्रभु बनिरहेको होस् भनिकन म प्रार्थना गर्दछु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
विशेष गरी आजको दिन प्रभु म यो प्रार्थना गर्दछु, जतिजना पनि हाम्रो परिवारको मेम्बर्सहरू छ, हाम्रो छिमेकीहरू छ प्रभु, हाम्रो जातिहरू छ प्रभु, जतिजनाले पनि येशू ख्रीष्ट तपाईँलाई पाएको छैन प्रभु, म प्रार्थना गर्दछु साँच्ची नै हाम्रो आँखा अगाडि चाहिँ प्रभु हामीले आफ्नो कार्य गर्दै गर्दाखेरि त्यो कुराहरूलाई चलाउँदै गर्दाखेरि चाहिँ हामीले यो कुराहरू देख्न सकौँ।
ज्यू परमेश्वर,
हाम्रो आँखामा चाहिँ प्रभु हाम्रो आफ्नै सपना चाहिँ नहोस् प्रभु, तर हाम्रो आँखामा चाहिँ नरकुण्ड जाँदै गरेको त्यो व्यक्तिहरू, नबाँचेको परिवार, जातिहरूको प्रभु आज अनुहारहरू प्रभु हामीले देख्न सकौँ, ताकि तपाईँको अगाडि आइकन अर्ज बिन्ती गर्न सकौँ।
ज्यू परमेश्वर,
प्रार्थना गर्छु जतिजना पनि प्रभु हाम्रो परिवार, घराना, हाम्रो जातिको प्रभु म प्रार्थना गर्छु सारा देशमा तपाईँलाई नपाएका हरेक व्यक्तिहरू, तपाईँमा नबाँचेकाहरू जतिजना पनि छ आज बिहानी भजन सङ्ग्रह 2:8 वचन साथ तपाईँले भन्नुभएको छ, माग अन्य जातिलाई म तिमीहरूको सम्पत्ति तुल्याउँछु भनेको छ।
यस लर्ड, ज्यू परमेश्वर,
प्रार्थना गर्छु प्रभु तपाईँको वचन आधारित हामी माग्दछौँ, तपाईँलाई माग्दछौँ प्रभु, हामी तपाईँलाई साँच्ची नै उनीहरूले पनि तपाईँलाई चिन्नुपर्छ।
ज्यू परमेश्वर,
उनीहरूको भाग नरकुण्ड होइन प्रभु, तपाईँसँग हो। नरकुण्ड कहिले पनि तपाईँले आफ्नो छोराछोरीको निम्ति, मानिस जातिको निम्ति तपाईँले बनाउनु भएको होइन प्रभु। त्यसैले हरेक हाम्रो क्षेत्रमा, हाम्रो भूमिमा जतिजना पनि व्यक्तिहरू छ प्रभु, परिवार घराना छ जो तपाईँमा बाँचेको छैन, तपाईँलाई पाउन सकेको होस् परम प्रभु, आफ्नो सारा हृदयले तपाईँलाई खोज्न सकेको होस् प्रभु। मत्ती 7:7 वचन छ प्रभु, साँच्ची नै तपाईँलाई खोजेको होस्, मागेको होस्, घचघचाएको होस् प्रभु।
ज्यू परमेश्वर,
प्रार्थना गर्छु प्रकाशको वचन छ, तपाईँले कतिजनाको हृदयको ढोकाहरू ढकढकाउँदै हुनुहुन्छ होला प्रभु।
ज्यू परमेश्वर,
म बिन्ती चढाउँदछु उनीहरूले आफ्नो हृदयको ढोकाहरू खोलिएको होस् प्रभु, ढुङ्गाको हृदयहरू चाहिँ मासुमा परिवर्तन गरेको होस् परम प्रभु।
ज्यू परमेश्वर,
म तपाईँलाई बिन्ती चढाउँदछु, प्रार्थना गर्दछु परमेश्वर पिता, साँच्ची नै उनीहरूले खोज्दै कुरा गरेको कुराहरू के हो भन्ने कुरालाई प्रभु आज तपाईँले बुझ्न दिनुहोस्।
ज्यू परमेश्वर,
म प्रार्थना गर्छु प्रभु, साँच्ची नै तपाईँको अगाडि आउँदछु।
ज्यू परमेश्वर, ज्यू
हरेकले प्रभु तपाईँलाई पाउनुपर्छ। हरेक मानिसले फिलिपी 2:10, रोमी 14:11 परमेश्वर पिताको खातिर प्रभु येशू ख्रीष्टलाई नै उद्धारकर्ता र मुक्तिदाता भनिकन प्रभु तपाईँलाई स्वीकार्न पर्छ, किनभने तपाईँले भन्नुभएको छ हरेकले घोडा टेक्छ भनेको छ प्रभु।
ज्यू परमेश्वर,
हरेकले सारा पृथ्वी, स्वर्ग, समुद्रमा भएको हरेक कुराले प्रभु तपाईँको अगाडि घोडा टेक्नुपर्छ प्रभु, तपाईँलाई पाउन पर्छ प्रभु।
ज्यू परमेश्वर,
तपाईँको प्रतिज्ञाहरूलाई प्रभु उनीहरूले थाहा पाउन पर्छ प्रभु।
ज्यू परमेश्वर,
जीवनको कुरा के हो भन्ने कुराहरू उनीहरूले बुझ्न पर्छ प्रभु।
ज्यू परमेश्वर, ज्यू प्रभु,
म प्रार्थना गर्दछु कोही व्यक्ति पनि त्यो कन्फ्युजनको मृत्युमा नगएको होस् परम प्रभु।
ज्यू परमेश्वर,
हामी तपाईँलाई पनि चढाउँदछौँ यो वर्षको प्रभु मेरो अर्ज बिन्ती, मेरो प्रार्थना बाबु तपाईँलाई यही छ प्रभु। म प्रार्थना गर्छु हितोपदेश 20:27 वचन तपाईँले भन्नुभएको छ, मानिसको आत्मा चाहिँ परमेश्वरको दियो अनि त्यसको अन्तस्करणमा ज्योति ल्याउँछु भनेको छ प्रभु। तपाईँले हरेक मानिसको भित्र आत्माको ज्योतिहरू प्रभु तपाईँले बालिदिनुहोस्, ताकि प्रभु त्यो ज्योतिमा तपाईँलाई भेटाउन सकेको होस्, तपाईँलाई खोजेको होस् परम प्रभु।
ज्यू
म प्रार्थना गर्दछु, जीवित परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
ज्यू परमेश्वर। ज्यू
आज हामीले जिउँदो परमेश्वरलाई पाएका छौँ, हामी कति आशिषित छौँ प्रभु, तपाईँलाई पाएको छौँ। तर त्यति मात्र सीमित भएर हुँदैन प्रभु, हरेकले तपाईँलाई पाउन पर्छ, त्यो बाटोलाई भेटाउन पर्छ जो चाहिँ सत्य छ प्रभु, जहाँ चाहिँ जीवन छ प्रभु, जो तपाईँ हुनुहुन्छ।
ज्यू परमेश्वर।
हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु, यो वर्ष चाहिँ प्रभु हरेक त्यो जातिहरू बाँचेको होस् प्रभु, हरेक प्रभु आज त्यो अन्य जातिले तपाईँलाई पाएको होस्, तपाईँलाई खोजेको होस् परम प्रभु, र तपाईँलाई महिमा भएको होस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको अनुग्रहको लागि।
Thank you, thank you, thank you, Lord.
Thank you प्रभु, तपाईँको कृपा दृष्टिको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद छ।
ज्यू परमेश्वर।
फेरि पनि हामी तपाईँको अगाडि आउँछौँ। वर्षभरि तपाईँको भयमा हामीलाई जिउन दिनुहोस्। तपाईँको सेभेन स्पिरिट अफ लर्डको आत्माले प्रभु हामीलाई फेरि पनि रिन्यू गर्नुहोस् प्रभु, किनभने यो वर्षभरि फेरि पनि तपाईँले दिनुभएको तोरालाई हामीले कार्यमा उतार्न पर्छ प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर। ज्यू परमेश्वर।
कति तोराहरू प्रभु हामीले त्यत्तिकै भुत्ते राखेका छौँ होला, गिफ्ट गरेका छैनौँ, हामीले कहाँ थन्काएको छौँ होला प्रभु।
ज्यू परमेश्वर।
प्रार्थना गर्छु त्यो कुरालाई देख्न दिनुहोस्। फेरि पनि तपाईँको रगतले, तपाईँको सात आत्माले हामीलाई इक्विप्ट गर्नुहोस् परम प्रभु।
ज्यू परमेश्वर।
हामीलाई फिजिकली स्पिरिचुअली हामीलाई स्ट्रेन्थ चाहिएको छ, तपाईँको बल चाहिएको छ प्रभु।
ज्यू पवित्र आत्मा।
प्रार्थना गर्छु हामीलाई फेरि पनि खडा गर्नुहोस्।
ज्यू पवित्र आत्मा।
प्रार्थना गर्छु विशेष गरी प्रभु, बितेको वर्षहरूमा जतिजना पनि धर्मीजनहरू प्रभु हरेस खाएर सत्यतालाई नबुझेर कति कुराले उनीहरू प्रभु आज ब्याकस्लाइड भएको छ, उनीहरू संसारमा फर्केको छ प्रभु। म प्रार्थना गर्छु फर्किआएको होस् उनीहरूको, फेरि पनि त्यो हृदयको आँखा चकिलो भएको होस् प्रभु।
ज्यू ज्यू परमेश्वर।
आज उनीहरू फर्किआएको होस् प्रभु।
ज्यू परमेश्वर।
प्रार्थना गर्दछु परम प्रभु, तपाईँको पहिलो प्रेममा फर्किआएको होस्। पहिलो राजा 18:30-31 वचन 4, आफ्नो भत्केको वेदीहरू, बन्द भएको वेदीहरूलाई फेरि पनि पूर्ण निर्माण गरेको होस्।
ज्यू परमेश्वर।
जकरिया 12:10, दया र प्रार्थना गर्ने आत्मा प्रभु तपाईँले खनाइदिनुहोस् प्रभु।
ज्यू परमेश्वर।
आज तपाईँको छोरा छोरीहरू चाहिँ फर्केर आएको होस्। तपाईँको वचनले भनेको छ धर्मीजनहरू चाहिँ सात खेप लड्यो भने पनि उठ्छ भनेको छ प्रभु।
ज्यू परमेश्वर।
म प्रार्थना गर्दछु यशायाह 60को वचनलाई यतिखेर उनीहरूको जीवनमा म प्रोक्लेम गर्दछु प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
आज तपाईँको छोरा छोरीहरू चाहिँ उठेको होस्, खडा भएको होस् तपाईँको ज्योतिमा, फेरि पनि फर्किआएको होस् र आफ्नो भत्केको वेदीहरूलाई फेरि पनि पूर्ण निर्माण गरेको होस् भनिकन म प्रार्थना गर्दछु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
धन्यवाद अनि घराना प्रभु, हरेक अगुवाजनहरू प्रभु, हरेक परिवारहरू प्रभु, हरेकले प्रभु तपाईँलाई पाउनुपर्छ। प्रार्थना गर्छु प्रभु, तपाईँको मर्सी, तपाईँको काइन्डनेस चाहिँ साँच्ची नै हाम्रो जीवनभन्दा पनि महान छ प्रभु। तपाईँको दया चाहिँ प्रभु हाम्रो जीवनभन्दा महान छ।
ज्यू परमेश्वर।
तपाईँको दयाले प्रभु हामीलाई भर्नुहोस्, तपाईँको दयाले हामीलाई भर्नुहोस् प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
अनि हामीले जस्तो आफूलाई हामी आफै प्रेम गर्छौँ, हाम्रो छिमेकीलाई पनि प्रभु त्यसरी नै प्रेम गर्न सकेको होस् प्रभु। हामीले मुखले बोलेर मात्र होइन, तर हामीले सही जीवनमा प्रभु प्र्याक्टिकली जिएर प्रभु आज जिउन तपाईँले हामीलाई सिकाउनुहोस्।
ज्यू परमेश्वर।
प्रार्थना गर्छु प्रभु, तपाईँलाई प्रभु हामीले आफ्नो सारा प्राणले, शक्तिले, बलले प्रभु हाम्रो सबै कुराले तपाईँलाई प्रेम गर्न सक्ने प्रभु, हामीलाई त्यो सामर्थ्यले प्रभु तपाईँले भरिदिनुहोस् भनेर म प्रार्थना गर्दछु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
धन्यवाद प्रभु, तपाईँलाई सबै कुराबाट तपाईँलाई महिमा होस्, सबै कुराबाट तपाईँलाई महिमा भएको होस्।
Thank you.
फेरि पनि प्रभु हाम्रो सिमानाहरू तपाईँले हामीलाई दिनुहोस्, ताकि त्यो सिमानामा हामी अधिकार गरिकन तपाईँको राज्य, तपाईँको धार्मिकतालाई प्रभु खोजी गर्दै प्रभु यस पृथ्वीमा प्रभु तपाईँ हाम्रो राजा हुनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि राज्य अनि धार्मिकतालाई प्रभु हामी खोजी गर्न सकौँ। हामीलाई त्यो पहिलो त्यो फलहरूमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्, डोर्याउनुहोस् प्रभु हामीलाई।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
तपाईँको वचनले भनेको छ, आज साँच्ची नै हामी मूर्ख भए तापनि, जस्तै प्रभु हामी गल्ती गर्दै अगाडि बढे तापनि प्रभु तपाईँमा आउँछौँ हामी पश्चातापी हृदय लिएर।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
हामीले कहिले पनि त्यो बाटो चाहिँ बिर्सिँदैनौँ प्रभु।
ज्यू परमेश्वर।
प्रार्थना गर्दछु सही अलाइनमेन्टमा हामीलाई हिँड्न यो वर्ष पनि प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्।
ज्यू परमेश्वर।
हाम्रो जीवनमा, हाम्रो परिवार घराना, हाम्रो जातिहरूमा प्रभु हरेक दुष्टको प्रभु आज प्रकोपहरू नआएको होस्। प्रार्थना गर्छु तपाईँको रगतको सुरक्षा प्रभु, तपाईँको आगोको पर्खा, तपाईँले पठाउनु भएको स्वर्गदूतको प्रोटेक्सन हरेकको साथमा सदा सर्वदा प्रभु बढिरहेको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि वर्षभरि तपाईँले दिनुभएको सेवाको भागहरूलाई प्रभु म तपाईँको हातमा समर्पण गर्छु। सबै भागहरूको सुरु अनि अन्त प्रभु तपाईँले भइदिनुहोस्। हामीले बनाउँदै गरेको प्लानहरू, सरसल्लाहहरू, प्रार्थनाको सबै भागहरूलाई तपाईँको अगाडि बढ्छु प्रभु। तपाईँले नै हामीलाई सही डिसिसन गर्नमा, तपाईँले नै हामीलाई सही तरिकामा चल्नमा प्रभु तपाईँले हामीलाई सहायता दिनुहोस्। यर्मिया 10:23 वचन साथ आजदेखिको हाम्रो सम्पूर्ण यात्रालाई पनि तपाईँको वचनमा समर्पण गर्दै, सबै महिमा प्रभु तपाईँलाई चढाउँदै, सबै आदर भक्ति तपाईँलाई चढाउँदै बिन्ती प्रार्थना माग्छु नासरती येशू ख्रीष्टको उच्च उच्च अनि पवित्र नाउँबाट लिएर। आमेन।
हुन्छ, म यो समय यहाँ के भन्छ सिस्टर सङ्गीतालाई दिन्छु है। उहाँले आज हामी अरू विषयको लागि प्रार्थना गर्दैनौँ, बट then हामी यो फर्स्ट दिन है हामी प्रभुलाई धन्यवाद चढाई अनि तपाईँले पनि प्रार्थना गर्न सक्नुहुन्छ यो समयमा, जसरी पवित्र आत्माले अगुवाई गर्नुहुन्छ।
मेरो घाँटी पुरा दुख्छ पास्टर बाबु, म आज सक्दिनँ, घाँटी पुरा दुख्दैछ मेरो।
त्यसो भने पास्टरनी आमा यता के भन्छ तल पत्रीको पास्टरनी आमाले उहाँले प्रार्थना गरिदिनु।
हुन्छ हुन्छ, धन्यवाद। प्रभु पवित्र आत्मा, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। स्पेसल गरी तपाईँ परमेश्वरले हामीलाई यतिका वर्षहरूसम्म अनुग्रह गर्नुभयो अनि नयाँ दिन नयाँ आयु तपाईँ परमेश्वरले हामीलाई फेरि पनि प्रभु दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्छु, कारण तपाईँ महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, भलो हुनुहुन्छ, जीवित हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। औ प्रभु, रिका यन्दरबा यभन्दरबा शबरबा शबरबा सेकेन्देरेनेरेबेने सेकेरेबेने सकन्दरबा सबरबा रबा रबा। धन्यवाद प्रभु। 24मा तपाईँ परमेश्वरले हामीहरूको जीवनमा अद्भुत रीतिले कार्य गर्नुभयो। परम प्रभु परमेश्वर, आज लुकाइएका छोराछोरीहरूलाई यो वर्षमा धेरै ठुलो शक्तिशाली कार्यमा संलग्न हुनको निम्ति प्रभु हामीलाई देखा पार्नुभयो। हामीलाई थाहा थिएन को हो, के हो, कहाँ थियो भन्ने कुरा, तर तपाईँ परमेश्वरले जस्तो समय आयो प्रभु तपाईँले अचम्म प्रकारले हामीलाई जोड्नुभयो, देखा पार्नुभयो। सँगसँगै मिलेर एउटा जीवनको यात्रामा अगाडि बढ्नु, राज्यमा अगाडि बढ्नु, राज्यमा मिलेर कार्य गर्न तपाईँ परमेश्वरले हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नु प्रभु हामीमाथि कति ठुलो अनुग्रह साँच्चै नै प्रभु प्रकट गरिबसेको छ। परम प्रभु तपाईँलाई मुरी मुरी कोटी कोटी धन्यवाद गर्छौँ। तपाईँको नाउँ धन्य होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई सारा आदर चढाउँछौँ, भक्ति चढाउँछौँ प्रभु। यो बिहानी साँच्चै नै प्रभु इन्टरसेसन प्रेयर टिममा यसरी प्रभु हामी यो वेदीमा आइकन एउटै मनको भइकन, एउटै चित्तको भइकन, एउटै विचारको भइकन प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, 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 महिमा, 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 महिमा भन्दछौँ। ओ रिबा सन्द रब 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 सक रब हिमा सकयला सेमेले याबा नोखोरुन्दो रब किन यन्द रब रोकोन्दो रब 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 रब। तपाईँ परमेश्वर अन्धालाई दृष्टि दिने प्रभु, बहिरालाई कान दिने प्रभु, लङ्गडालाई साँच्चै नै गोडा दिने प्रभु, धन्यवाद प्रभु। ज्ञानी ज्ञानलाई रद्द गरी मूर्ख कुरालाई आफ्नो महिमाको लागि चुन्नुहुने प्रभु, यो कुरा तपाईँले प्रकट गर्नुभएको छ प्रभु, धन्यवाद भन्छौँ। जान्ने भएर, सक्त भएर, धर्मी भएर होइन प्रभु, तर तपाईँले हामीलाई यति बेसी करुणा कृपा भलाइ गर्नुभयो ओ परमेश्वर। अनि त्यो कुरा चाहिँ पृथ्वीमा।
देखा पर्नुभयो। धेरैलाई प्रभु साँच्चै नै सत्यतामा हिँड्ने मौका दिनुभयो, सत्यतामा फर्किने मौका दिनुभयो, दुष्टको जुवाहरूलाई टुक्रा टुक्रा पारिदिनु भयो, बन्धनहरूलाई साँच्चै नै टुक्रा टुक्रा पारिदिनु भयो। प्रभु धन्यवाद छ। निराशामा हुनेलाई आशा अनि भविष्य तपाईँले साँच्चै नै प्रकट गर्नुभएको छ, किनकि तपाईँ यही गर्न रुचाउनुहुन्छ। रियान्दा र ल र र र र सा हो र बा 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 सा यन्दा ला र बा सा ख र बा यम ला बा य ला बा र बा सा ख र बा सा किन ख र बा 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 चन्दा यमन ख र बा नेको य ला बा सान्दा। धन्यवाद प्रभु, धन्यवाद भन्दै स्वर्गको सिंहासनको अगाडि आइकन नम्र निवेदन बिन्ती प्रार्थना चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वर आफ्नो प्रजालाई हेर्नको निम्ति भजन 121 तपाईँले वचनमा भन्नुभएको छ, न त रातमा सुत्नुहुन्छ न त दिनमा उङ्ग्रुने हुन्छ। प्रभु यति बेसी तपाईँले आफ्नो छोराछोरीप्रति अनुग्रह कृपा भलोपनालाई प्रकट गर्नुहुन्छ। औ मेरो परम प्रभु परमेश्वर, औ तपाईँको चरणमा आइकन बिन्ती गर्छौँ। अब यो 25मा जाँदै गर्दा प्रभु अझ बेसी प्रभु स्वर्गले जुन कुराहरूलाई राखिदिनु भएको छ हाम्रो जीवनमा प्रभु, हालेलुया परमेश्वर, अब यो 25मा चाहिँ प्रभु अब यो कुराहरू चाहिँ परम प्रभु परमेश्वर खोलिएको होस्, देखा परेको होस् प्रभु। म बिन्ती गर्दछु प्रभु, कति समय त हामीले उजाड भूमिको जीवनहरू जियौँ। हे परम प्रभु, बहिरा अन्धा लङ्गडा भएर हामी बस्यौँ प्रभु। हामी साँच्चै नै गोलीकाँटासम्म मात्रै डुब्यौँ प्रभु। तर तपाईँ परमेश्वरको वचन इजकियलले यसरी भन्नुहुन्छ, अनि साँच्चै नै नलीखुट्टासम्म मात्र होइन, गोलीकाँटासम्म मात्र होइन, घोडासम्म मात्र होइन, अनि कम्मरसम्म मात्र पनि होइन, अनि चुर्लुङ्गै डुब्ने कुराहरू इजिकलले गर्दै गर्दाखेरि प्रभु यो भनिकन बिन्ती गर्छौँ। अब परमेश्वर तपाईँले आफ्ना मानिसहरूलाई अब चुर्लुङ्गै डुबिकन अगाडि बढ्नको निम्ति यो नयाँ वर्षमा प्रभु तपाईँको त्यो ठुलो करुणा कृपा भलाइ प्रभु हामीहरूको जीवनमा सधैँ सधैँ सधैँभरि रहनलाई प्रभु बिन्ती गर्छौँ। जति पनि योजनाहरू नयाँ वर्षको निम्ति बनिएको छ, यो योजनामा विश्वास योग्य भएर उभिएर अगाडि बढ्नको निम्ति तपाईँको निगाहलाई म माग्दछु प्रभु। मेरो परम प्रभु परमेश्वर बाबु, रिकेन्दे याला सिकेन्दे या नेकेन्दे री बाबा बाबा सेकेन्दे रे बेबे, अब तपाईँको अगाडि देखा परेका मानिसहरू अब प्रभु हराउनु हुँदैन भनिकन बिन्ती गर्छु प्रभु। हालेलुया। म प्रार्थना गर्दछु ओ मेरो परम प्रभु, खिस्केर भए पनि, ओ साँच्चै नै प्रभु हिँडेर भए पनि, दगुरेर अनि उडेर कस्तो प्रकारले प्रभु साँच्चै नै अगाडि बढ्न पर्छ। अनि यूहन्नाको समयदेखि यता बलपूर्वक परमेश्वरको राज्यमा प्रवेश गर्नलाई तपाईँको निगाह रहेको होस् भनिकन प्रभु प्रार्थना गर्दछौँ। अनि म यो भनिकन म प्रार्थना गर्दछु प्रभु परमेश्वर, अब यो वर्ष अझ बेसी शक्तिशाली रूपमा प्रभु साँच्चै नै युनिटीमा अगाडि बढ्नको निम्ति, सिद्धतामा, सत्यतामा, पूर्णतामा अगाडि बढ्नको निम्ति प्रभु साँच्चै नै तपाईँको नियतिहरू एकमाथि प्रकट हुनलाई प्रार्थना गर्दछु प्रभु। अब साँच्चै नै भवनको महिमा चाहिँ डबल गरी भरिनको निम्ति चाहिँ प्रभु अब साँच्चै नै मण्डलीमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। त्यो खाली भएको त्यो घरहरू चाहिँ अब भरिएको होस् प्रभु, भरिएको होस्। हराएका मानिसहरू चोक चोक चोकमा गल्ली गल्लीमा गएर फर्काइकन प्रभु तपाईँको भवनमा ल्याउनु अनि भवनमा भर्नको निम्ति तपाईँको निगाह रहेको होस्। बोल्दा बोल्दै प्रभु यस्तो अचम्मको काम भएको होस्, मानिसहरूको जीवनमा चङ्गाई छुटकारा जीवन आउन सुरु गरेको होस् प्रभु। यो पृथ्वीमा अब स्वर्गीय हलचलहरू देखा परेको होस् भनिकन बिन्ती गर्छौँ। बगेको हरेक हावामा जीवनका कुराहरू बगेको होस्, यो भूमिमा त्यो चङ्गाईहरू साँच्चै नै प्रभु प्रकटीकरण भएको होस् भनिकन बिन्ती गर्दछौँ प्रभु। साँच्चै नै स्वर्ग अनि पृथ्वी मिलिकन स्वर्गको कुराहरू देखा परेको होस्। साँच्चै नै प्रभु स्वर्गको राज स्वर्गमा जस्तो इच्छा छ प्रभु, यो पृथ्वीमा त्यस्तै पुरा भएको होस् प्रभु। अनि साँच्चै नै म बिन्ती गर्छु सत्यतामा हिँड्नेहरूलाई जसरी तपाईँ परमेश्वरले परमप्रभु परमेश्वर इजरायलीहरूलाई मिश्रबाट ल्याउँदै गर्दा रातमा आगोको खम्बा र दिनकोमा बादलको खम्बा भइकन जोगाइदिनु भयो बाबु, अब यस्तै भएको होस्। किनकि परमप्रभु परमेश्वर जति ठुलो महिमा बढेर आउँदैछ त्यति नै शत्रुले पनि प्रभु मौका खोजिरहेको छ, शत्रुले हे परमप्रभु परमेश्वर हमला गरिरहेको छ।
परमेश्वर,
तर यो भनिकन हामी प्रार्थना गर्छौँ, तपाईँ त विजय भन्दा पनि महान हुनुहुन्छ, विजय भन्दा पनि महान हुनुहुन्छ, विजय भन्दा पनि महान हुनुहुन्छ, विजय भन्दा पनि महान हुनुहुन्छ।
परमेश्वर।
हजुर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वभौम हुनुहुन्छ राजा। यो भनिकन बिन्ती गर्दछौँ प्रभु, साँच्चै नै अब हामीलाई साँप जस्तै चलाक, ढुकुर जस्तै सिधा भएर कसरी प्रभु परमेश्वर बाबु हिँड्न पर्ने हो। हामी आफै त सक्दैनौँ, हामी त हार्छौँ प्रभु, हामी त घट्छौँ प्रभु, हामी त होचिन्छौँ प्रभु। तपाईँ चाहिँ अल्गिनुहोस्, तपाईँ चाहिँ बढ्नुहोस्। ओ मेरो परम प्रभु, तपाईँ चाहिँ उचालिनुहोस्, हामीलाई तपाईँ भित्र लुकाउनुहोस् प्रभु, तपाईँ भित्र लुकाउनुहोस् प्रभु। अनि तपाईँको ज्योति चम्किएको होस् प्रभु, अनि त्यो ज्योति भित्र भइकन हामी हिँड्न सकौँ मेरो प्रभु। म बिन्ती विनम्र निवेदन चढाउँदछु, सधैँ नै शत्रुको षड्यन्त्रमाथि हामीलाई विजय दिनुभएको होस्, शत्रुको योजनामाथि हामीलाई विजय दिनुभएको होस्, शत्रुको रणनीतिमाथि हामीलाई विजय दिनुभएको होस्। सधैँ नै यो यात्रामा हिँड्दै गर्दा हाम्रो हृदयका आँखाहरू चहकिला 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 भएका हुन्, तपाईँको आवाज सुन्नलाई प्रभु हाम्रो कानहरू कोरकोरा भएका हुन्। जस्तै घोर अन्धकारबाट भएर हिँड्नु परे तापनि हामी तपाईँ भित्र रहन सकौँ। अनि सधैँ हाम्रो आँखाहरू चाहिँ राजा दाउदले जसरी भन्नुहुन्छ, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? परम प्रभु परमेश्वरबाट नै मलाई गुहार आउँछ। त्यो कठिनाई परिस्थितिमा तपाईँले लुकाएको त्यो महिमा प्रकट हुनु अघि चाहिँ प्रभु हामी त्यो परिस्थितिमा त्यो घोर अन्धकार बाटोमा हुँदै गर्दा प्रभु हामी तपाईँ भित्र हुन सकौँ प्रभु। भित्रको मान्छे चाहिँ प्रभु साँच्चै नै बडो बलको साथमा प्रभु तपाईँ माथि अडोसा लागेर, तपाईँ माथि भरोसा राखेर त्यो महिमा प्रकट नहुन्जेली तपाईँको कृपा अनुग्रह भित्र रहिकन जिउनलाई स्वर्गीय सामर्थ्य, स्वर्गीय कृपा, स्वर्गीय अनुग्रह, स्वर्ग भलापना हाम्रो जीवनमा त्यो सुरक्षा रहि नै रहेका होस्, रहि नै रहेका होस् प्रभु। म यो भनिकन बिन्ती गर्छु, हामीलाई बाटो बिराउनदेखि बचाइदिनुहोस्, हामीलाई दया माया गर्नुदेखि बचाइदिनुहोस्, हामीलाई लड्नदेखि बचाइदिनुहोस्, हामीलाई साँच्चै नै निराश हुनदेखि बचाइदिनुहोस्, हताश हुनदेखि बचाइदिनुहोस्। हामी साँच्चै नै परमप्रभु कुनै पनि परिस्थितिमा बाटो अल्मलिनु र डगमगिनुदेखि हामीलाई बचाइदिनुहोस् प्रभु। हामी यो भनिकन बिन्ती गर्छौँ, हामी यो यात्रामा छौँ प्रभु, यो साँच्चै नै सत्यताको जीवनको यात्रामा छौँ। यो यात्रामा थुप्रो परिस्थितिहरू त भएर हामी जानु नै पर्छ प्रभु, हामी जानु नै पर्छ प्रभु। धेरैचोटि प्रभु अझै बेसी त्यो महिमामा जाँदै गर्दा हामीलाई साथ दिने व्यक्तिहरू साँच्चै नै लोलाएको पनि हुनसक्ला, थाकेको पनि हुनसक्ला, नदेखेको पनि हुनसक्ला प्रभु। तर हामीले सधैँ क्रुसको निशानी बनाइकन हिँड्नको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। जबसम्म बाबुको इच्छा र आवाजलाई हामी बुझ्दैनौँ र जान्दैनौँ, तबसम्म आफ्नो निर्णयबाट हामी अगाडि गएर बाटो बिराउनदेखि प्रभु हामीलाई बचाइदिनुहोस् प्रभु। हामी यो भनिकन बिन्ती गर्दछौँ। ओ राजा धन्यवाद, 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 धन्यवाद प्रभु। सबै कुराको लागि तपाईँलाई धन्यवाद। हाम्रो परिवार, हाम्रो घराना, हाम्रो सेवकाईमा तपाईँको आशिषलाई बोल्दछौँ। मण्डलीमा प्रभु हामी आशिषलाई बोल्दछौँ। फेरि एकचोटि यो भनिकन हामी बिन्ती गर्दछौँ प्रभु, जसरी पिता पुत्र पवित्र आत्मा एउटै हुनुभयो नक्षत्रको एक्काइसमा, यो वर्षमा अझ बेसी यो युनिटीहरू चाहिँ बढिकन गएको होस् प्रभु, यो एकता चाहिँ बढिकन गएको होस् प्रभु। यो एकतामा शत्रुले हमला गर्न नपाएको होस्। परिवारमा प्रभु, पारिवारिक जीवनमा, ओ मेरो परम प्रभु सेवकाईको क्षेत्रमा, ओ मेरो परम प्रभु परमेश्वर दल दलमा यो युनिटी चाहिँ, यो अभिषेक चाहिँ भरिएर पोखिएको होस् प्रभु। यो भनिकन बिन्ती गर्दछौँ। धन्यवाद, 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 धन्यवाद येशूवा, धन्यवाद येशूवा, धन्यवाद। सबै महिमा प्रशंसा र आदर भक्ति केवल तपाईँलाई भएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ। पुत्र येशू ख्रीष्टको अति नै उच्च अनि पवित्र नाउँको बाटोमा पिता तपाईँले सुनिकन ग्रहण गर्नुभएको।
आमेन। हुन्छ, म यो समय सिस्टर भावनालाई दिन्छु ल। भावना प्रधानले आज प्रार्थना गरिदिनुहुन्छ। आज हामीले रेगुलर विषयको निम्ति प्रार्थना गरेको छैनौँ, तर एज अ टिम हामीले प्रार्थना गर्दैछौँ नि यो वर्षको पहिलो दिन। र सिस्टर भावना प्रधानले अनि यो विषयको लागि प्रार्थना गरिदिनुहोस् न, आज टिमको लागि, आफ्नो इलाकाको लागि, परमेश्वरले दिनुभएको प्रतिज्ञालाई लिएर हामी प्रार्थना गर्छौँ।
जय मसीह पास्टर भाउ।
हजुर, जय मसीह।
ए सबै टिमको लागि भन्नुभएको?
हजुर हजुर, हामीले आफ्नो ठाउँ आफ्नो इलाकाबाट हामीले प्रार्थना गर्छौँ। अनि सो त्यसले गर्दाखेरि अब प्रभुले गर्नुभएको प्रतिज्ञा अनि यो 2025 वर्षको हामीले अब यात्रा सुरु गर्न लागेका छौँ नि त नि। सो तपाईँले प्रार्थना गरिदिनुहोस् न। सो हाम्रो टिमको निम्ति अब यो हाम्रो जर्नी, नयाँ साल पहिलो दिन वर्ष, र हामी अरू विषयको लागि प्रार्थना गर्दैनौँ, but then as a team हामी प्रार्थना गर्दैछौँ। ल
त्यो परमेश्वर जो हुनुहुन्छ कहिले पनि फेरि अनि तपाईँको जसरी आज तिमीलाई अनुग्रह वर्ष त्यो निरन्तर प्रार्थना त्यो बल, त्यो परिवार हरेकलाई एकजना डेस्टिनी तपाईँको हरेक त्यो हो प्रभु, ओ प्रभु, प्रभु तपाईँ पूरा गर्नु तपाईँलाई। ओ ओ तपाईँको भलो धन्यवाद। अनि फेरि धन्यवाद।
सिस्टर भावना राम्रो क्लियर आएको छैन, तपाईँको अड्किँदै आउँदैछ आवाज।
हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर। अनि प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ यो बिहानी प्रभु परमेश्वर आज यो 2025 को यो पहिलो दिन प्रभु आज तपाईँमा समर्पण गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो यहाँनिर परमेश्वरको जति टिमहरू हुनुहुन्छ, विशेष गरी पास्टर हो अनि जसले आज दिनदिनहुँ हामीलाई प्रार्थनामा लिड गरिराख्नु भएको छ, डोराइराख्नु भएको छ, उहाँको जीवनको लागि धन्यवाद दिन्छौँ। यहाँ भएको एक एकजनाको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। हामी हरेकको नाम हामी लिन सक्दैनौँ, तर जति पनि यसरी प्रार्थनामा जोडिराखेको छ, यो सेवाकाईसँग जोडिएको हरेक व्यक्तिहरूको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। अनि यो 2025 मा चाहिँ प्रभु तपाईँले आज तपाईँको आत्माको शक्तिमा, तपाईँको योजनामा, स्वर्गले राखिदिनु भएको डेस्टिनीमा अब ओ प्रभु यो फेलोसिपलाई चाहिँ तपाईँले खडा गर्नुहोस्। तपाईँको योजना, तपाईँले स्वर्गबाट ठहराउनु भएको योजनामा अब यो फेलोसिपमा भएको हरेक व्यक्तिलाई उभिनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँले स्वर्गबाट राखिदिनु भएको त्यो ब्लु प्रिन्टलाई लिएर अगाडि बढ्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद राजा, धन्यवाद। आज यो प्रार्थना गर्दै गर्दाखेरि हामी कोही पनि कहिले पनि नथाक्न सकौँ प्रभु, तर तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हरेक तपाईँले टिमलाई तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। तपाईँको योजना चाहिँ यो टिमबाट भएर पुरा हुन सकेको होस्। जसरी आज यो टिमले चाहिँ प्रभु सारा संसारको लागि प्रार्थना गरिरहेको छ प्रभु, आफ्नो भूमिको लागि प्रभु एउटा पहरादार बनेर उभिरहेको छ प्रभु। आज परमेश्वर बा तपाईँले सहायता गर्नुहोस्। यशैया 2:7 वचन, 11:2 वचन अनुसार प्रभु आज तपाईँको सात आत्माको अभिषेकले तपाईँले डोराउनुहोस्। बुद्धिको आत्मा, समझको आत्मा, ज्ञानको आत्मा, ओ प्रभु आज परमप्रभुप्रतिको भयको आत्माले, सल्लाहको आत्माले, शक्तिको आत्माले प्रभु तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद छ प्रभु। यो प्रार्थनाको समयहरू अझै धेरै बढेर गएको होस्, सेवाकाईहरू अझै धेरै बढेर गएको होस्, पालहरू तन्किएको होस् परमेश्वर बा। ओ तपाईँको राज्यको डेस्टिनीमा प्रभु अझ साँच्ची नै परमेश्वर बा आज हामी हरेक खडा हुन सकौँ भनिकन तपाईँलाई प्रार्थना गर्दछौँ परमेश्वर। ओ प्रभु आज महिमाको एउटा लेभलदेखि अर्को लेभलमा प्रभु, एउटा अभिषेकदेखि अर्को अभिषेकमा प्रभु, त्यो ताजा अभिषेकले तपाईँले हरेकलाई तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। तपाईँ जस्तै बन्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हरेक उठाइ बसाइ, रहन सहन, बोली वचन, हरेक कुराबाट प्रभु आज तपाईँ जस्तै हामी बनिन देखा पर्न हामी सकौँ प्रभु, ताकि आज हाम्रो प्रार्थना चाहिँ तपाईँको अगाडि ग्रहण योग्य भएको होस् अनि यो प्रार्थनाले चाहिँ ठुलो छुटकाराहरू ल्याएको होस्। ओ प्रभु आज प्रकाश 8:3 जब हामी हेर्छौँ भने साँच्चै नै जब त्यो पवित्र जनहरूले गरेको प्रार्थना चाहिँ जब वेदी अगाडि स्वर्गको सिंहासन अगाडि पुग्दै गर्दाखेरि चाहिँ ओ प्रभु जब दूतहरूले त्यसमा धूप थपेर परमेश्वर पृथ्वीमा पठाउँदै गर्दा त्यहाँ गर्जनहरू, आवाजहरू, बिजुलीहरू त्यहाँनिर चम्किएको थियो प्रभु। त्यसरी नै परमेश्वर आज हामीले गरेको प्रार्थनाद्वारा चाहिँ अब साँच्चै नै प्रभु परिवर्तन ल्याउनेछ। अब भूकम्पहरू आउनेछ आत्मिक संसारमा। आत्मिक संसारमा अब ओ प्रभु आज बिजुलीहरू, अब गर्जनहरू अब आउनेछ प्रभु, हुनेछ प्रभु। अचम्मको काम तपाईँले अब गर्नुहुनेछ। यो प्रार्थनाको लेभल चाहिँ अझै बढेर जानेछ प्रभु। तपाईँलाई धन्यवाद। हरेक प्रभु टिमको जीवनमा तपाईँको डिभाइन हेल्थलाई माग्दछौँ प्रभु। ओ प्रभु 2025 भरि कसैलाई पनि कुनै पनि घटी कमी नभएको होस्। तपाईँको प्रभु मिराकल्सलाई प्रभु तपाईँको आज हाम्रो आँखाले नदेखेको, हाम्रो कानले नसुनेको, हाम्रो हृदयले कहिले नविचारेको कुराहरू अब हामी देख्न लाग्नेछौँ। रिखालाबा सान्दालाबा खोराबा सितिरियाला रेखेन्देरेलेबेरेबे शताराला। ओ आज हामी महिमाको अब त्यो लेभललाई हामी देख्न गइरहेका छौँ, जुन कुरा चाहिँ हामीले सोच्दै सोचेका छैनौँ, हामीले विचारेकै छैनौँ प्रभु। तपाईँलाई धन्यवाद छ। त्यो कुरालाई हामी हृदयबाट हामी एक्सेप्ट गर्दछौँ परमेश्वर, रिसिभ गर्दछौँ यो 2025मा परमेश्वर। हरेक फ्यामिलीमा प्रभु तपाईँको भय बढेर गएको होस् प्रभु। आज वेदीहरू खडा भएको होस्, प्रार्थनाको वेदीहरू निर्माण भएको होस्, भत्किएको वेदीहरू निर्माण भएको होस् प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद। हाम्रो पर्सनल प्रार्थनाको वेदीहरू, हाम्रो पारिवारिक प्रार्थनाको वेदीहरू, यो झुन्डको प्रार्थनाको वेदीहरू ओ प्रभु पुनर्निर्माण भएको होस्, पुनर्निर्माण भएको होस्, ताकि परमेश्वर बा ओ प्रभु तपाईँको राज्य आएको होस् प्रभु। आज हामी बसेको ठाउँमा, हाम्रो परिवारमा प्रभु तपाईँको महिमालाई हामी अझै बढी ओ हामी देख्न सकौँ। तपाईँलाई धन्यवाद छ सबै कुराको लागि। सबै आदर, इज्जत, भक्ति, सम्मान तपाईँलाई टक्राउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सिस्टर भावनालाई धन्यवाद यो समयको लागि। र अनि अब फेरि पनि हाम्रो सिस्टर रोमाले प्रार्थना गरिदिनुहोस् न ल।
धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद, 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 धन्यवाद प्रभु। 2025 वर्ष फेरि पनि प्रभु आजको यो बिहानी समय तपाईँको चरणमा आइकन प्रभु तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ प्रभु। तपाईँले आज हामीलाई साँच्चै नै यो दिनहरू, यो वर्षहरूलाई देख्न दिनुभयो। 2024 वर्षमा तपाईँले हामीलाई हर प्रकारको जोखिमहरूबाट, हर प्रकारको कुराहरूबाट हामीलाई जोगाउनु बचाउँदै प्रभु आँखाको नानी जस्तै तपाईँले जोगाइदिनु भयो। तपाईँको पखेटा मुनि हामीलाई लुकाएर राखिदिनु भयो, हामीलाई सम्हालिकन राखिदिनु भयो प्रभु। हामीलाई हाम्रो परिवारहरूलाई हर प्रकारको दुष्टले ओ प्रभु आज हामीलाई ओ प्रभु कति आक्रमण गर्न खोजेको थियो होला, तर तपाईँ प्रभु सधैँभरि हामीलाई सम्हाल्नुभयो, तपाईँको पखेटा मुनि लुकाएर राख्नुभयो। जसरी कुखुराले आफ्नो चल्लालाई प्रभु पखेटा मुनि लुकाएर राख्दछ, तपाईँले हामीलाई पनि त्यसरी राख्नुभयो प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। हाम्रो टिमलाई तपाईँले धेरै आशिष दिनुभयो 2024 वर्षमा प्रभु। हाम्रो टिममा प्रभु तपाईँ विश्वासयोग्यको साथमा तपाईँ हामीलाई आज साँच्चै नै हुनुभयो प्रभु, र हामीलाई रक्षा गर्नुभयो, हामी एक एकलाई सम्हाल्नुभयो। धन्यवाद प्रभु। अब 2025मा हाम्रो लागि तपाईँले के कुरा राखिदिनु भएको छ, हामीले के कुरो गर्नुपर्ने हो, हामीलाई नम्रतामा लानुहोस्। सबै कुरो तपाईँको नम्रतामा हामी गर्न सकौँ, पवित्रतामा हामीले गर्न सकौँ, तपाईँको उपस्थितिमा बसेर हामी गर्न सकौँ। हाम्रो अधर्महरूलाई क्षमा गरिदिनुहोस्। आजदेखि हामी फेरि पनि प्रभु हाम्रो अधर्महरूलाई, हाम्रो पापहरूलाई, हाम्रो गल्तीहरूलाई हामी तपाईँको अगाडि कन्फेस गर्दै प्रभु आज हामीलाई आत्मिक आज शोकले चाहिँ हामीलाई पश्चातापमा लान्छ भन्नुभएको छ, र शारीरिक शोकले चाहिँ प्रभु हामीलाई मृत्युमा लान्छ भन्नुभएको छ। प्रभु आज हामी तपाईँसँग प्रार्थना गर्छौँ, हाम्रो आत्मिक शोक हुन सकौँ र प्रभु हामी साँच्चै नै प्रभु हामी आत्मिक शोक गर्दै पश्चाताप गर्दै दिनौको जीवनमा हामी क्लिन्जिङ हुँदै सफा हुँदै प्रभु तपाईँको वचनले हामीलाई सफा गर्नुहोस्। अझै प्रभु तपाईँले हामीलाई नयाँ कुराहरूलाई हामीलाई देख्न दिनुहोस्। हामीलाई स्वर्गबाट प्रभु त्यो म्यान्डेटहरू दिनुहोस्। स्वर्गबाट प्रभु तपाईँले हामीलाई त्यो कार्यहरू दिनुहोस् र त्यो कुराहरूलाई प्रभु फेथफुल्ली हामी गर्न सकौँ। जे कुरो दिनुहुन्छ, साह्रो सजिलो जे कुरो दिनुहुन्छ त्यो कुरालाई प्रभु हामीले विथ लभ हामी सर्भ गर्न सकौँ प्रभु, बुद्धिमानीको साथ गर्न सकौँ। 2024 वर्षमा हामीले गर्न सकेनौँ होला, हामी प्रभु कति कुरामा गनगन गऱ्यौँ होला, रिसायौँ होला, हामी फतफत्यौँ होला प्रभु, हामीले गरेको कार्यहरू व्यर्थ भयो होला, हामीले कति प्रभु तपाईँको विरुद्धमा पाप गर्यौँ होला प्रभु, हामीले तपाईँलाई मन नपर्ने काम गर्यौँ होला, हामी आफ्नै ओ दौडमा दौड कुदिबस्यौँ होला प्रभु, हामीलाई क्षमा गरिदिनुहोस्। फेरि पनि 2024 वर्ष चाहिँ प्रभु, अब 2025मा चाहिँ प्रभु हामी यति धेरै प्रभु ख्रीष्टको हृदयलाई बोकेर हामी तपाईँको काम गर्न सकौँ। हामीलाई बुद्धि दिनुहोस् प्रभु, स्वर्गबाट हामीलाई बुद्धि दिनुहोस्, हाम्रो आँखाहरू चहकिलो बनाइदिनुहोस्। शैतान अवश्य नै प्रभु हामीलाई फाइट ब्याक गर्नको लागि त्यो गर्जिने सिंहहरू जस्तै हाम्रो वरिपरि कुदिराखेको छ होला, र तपाईँले हामीलाई सम्हाल्नुहोस् पवित्र आत्मा। ओ पवित्र आत्मा, तपाईँ हाम्रो साथ साथमा होइदिनुहोस् प्रभुजी। आज तपाईँले हाम्रो हृदयको कुरालाई बुझ्नुहुन्छ, हाम्रो मनको कुरालाई बुझ्नुहुन्छ, हामी कस्तो छौँ, हाम्रो हृदयले के चाहेको छ प्रभु, हाम्रो हृदयहरू कस्तो छ। यदि तपाईँको अगाडि हाम्रो हृदयहरू सिद्ध छैन, शुद्ध छैन भने प्रभु हामीलाई सफा गर्नुहोस्, हामीले आफ्नो गल्तीलाई देख्न सकौँ प्रभु, र साँच्चै नै हाम्रो हातहरू सफा गरिदिनुहोस्, हाम्रो हृदयहरू शुद्ध राखिदिनुहोस्, हाम्रो आँखाहरू चहकिलो, हाम्रो कानहरूलाई खोलिदिनुहोस्, हामीले तपाईँको स्वर्गको कुरालाई देख्न सकौँ, बुझ्न सकौँ पवित्र आत्मा प्रभु। यो वर्ष चाहिँ हामी विद्रोही हुने होइन, यो वर्ष चाहिँ हामी हराउने होइन, यो वर्ष चाहिँ हाम्रो डरलाई सिद्धाउने होइन, तर यो वर्ष चाहिँ अझै शक्तिशाली र पावरफुल्ली हामी उभिन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। हामी मात्रै होइन, हाम्रो परिवारलाई, हाम्रो घरानालाई प्रभु तपाईँले बचाइदिनुहोस्, सत्यताको कुरालाई बुझ्न सकोस्, हाम्रो परिवारहरूको आँखाहरूलाई खोलिदिनुहोस्, हाम्रो नानीहरू चाहिँ प्रभु नबरालिएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रो छोराछोरीहरूलाई पनि आशिष दिनुहोस्, हाम्रो साँच्चै नै हाम्रो पति पत्नीको सम्बन्धहरूमा पनि तपाईँको उपस्थिति दिनुहोस् प्रभु। आज हामीलाई एउटै प्रभु हलोमा जोतेको जस्तै भएर हामी हिँड्न सकौँ प्रभु। हामीलाई प्रभु बुद्धि दिनुहोस् पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्यारो प्रभु, धन्यवाद छ। हाम्रो इन्टरसेसन प्रेयर टिमलाई पनि अझै तपाईँले वृद्धि दिनुहोस्। प्रार्थना गर्ने वरियरहरू, तपाईँलाई माया गर्ने छोराछोरीहरूलाई हामीसित तपाईँले कनेक्ट गराइदिनुहोस् प्रभु। अझै प्रार्थना गर्ने, अझै तपाईँलाई माया गर्ने, तपाईँको प्रेजेन्समा बस्ने छोराछोरीहरू, हृदयले प्रभु तपाईँलाई खोज्नेहरू, सानो सानो कुराहरूमा मन दुखाउने होइन, तर सबै कुरोलाई पन्छाएर प्रभुलाई हेरेर हिँड्ने, इन्करेज गर्ने, आज साँच्चै नै सल्लाह दिने, हप्काउने, माया गर्ने छोराछोरीहरू तपाईँले आज हामीलाई दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँलाई छ। आज हामी तपाईँको हातमा हाम्रो सम्पूर्ण झुन्डलाई तपाईँको रगतभित्र हामी कभर गर्दछौँ। हामी तपाईँको पाउदान मुनि हामी आउँछौँ एक एकजना। पवित्र आत्मा, तपाईँको पवित्र हातले हाम्रो शिरहरूमा राखिदिनुहोस् र हामी चाहिँ ज्ञानी बनिन सकौँ। हामी ज्ञानी छोराछोरी बनेर हाम्रो बुवाको कामलाई हामी फेथफुली गर्न सकौँ प्रभु। अझै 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 प्रभु तपाईँको शक्तिले हामीलाई भरिदिनुहोस्। ओ हामीलाई चिल जस्तै बनाइदिनुहोस् पवित्र आत्मा। ओ प्रभु, माथि माथि उड्ने प्रभु, चिल जस्तै हामीलाई बनाइदिनुहोस्, सिंह जस्तै हामीलाई बनाइदिनुहोस् प्रभु। लो लायन अफ जुदा जस्तै हामीलाई बनाइदिनुहोस् पवित्र आत्मा। ओ रिमा साथोरो साखता राबा, हामी साँच्ची नै प्रभु ढुकुर जस्तै सोझो भएर सर्प जस्तै चलाको हुन सकौँ। यो वर्ष शैतानको रणनीतिलाई बुझ्न सकौँ पवित्र आत्मा। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। रिखन्दर हामीलाई पछाडिबाट पुस गर्ने, हामीलाई माया गर्ने व्यक्तिहरू तपाईँले हामीलाई यो वर्ष दिनुहोस् पवित्र आत्मा। धन्यवाद छ। रिको थोरो वर्ष हामी साँच्चै नै प्रभु एक दुसराले एक दुसरालाई प्रोत्साहन गर्ने, उचाल्ने, माया गर्ने, ओ इन्करेज गर्ने प्रभु, बेलाउने, प्रार्थना गर्ने, एक दुसराले एक दुसरालाई प्रोत्साहन गर्ने। तपाईँ चाँडै आउँदै हुनुहुन्छ र त्यो कुरालाई चाहिँ हामी एक दुसरालाई इन्करेज गर्न सकौँ प्रभु। ओ रिखाथरबा प्रभु, तपाईँले हामीलाई यो 2025मा जे कुरोलाई दिनुहुन्छ, जे कुरो तपाईँले हाम्रो लागि खोलिदिनुहुन्छ, त्यो कुरालाई गर्नमा तपाईँले हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, शक्ति दिनुहोस्, एभ्रिथिङ प्रभु, सबै कुरो प्रभु, सबै महिमाको धन दिनुहोस्। ओ रिखाथरबा सन्दरबसा, हामी एक एक माथि प्रभु तपाईँ प्रभु होइदिनुहोस् पवित्र आत्मा। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद यो समयको लागि प्रभु, धन्यवाद छ। रिमा सादोरो बस्यन्दरे बियालाबासा। ओ प्रभु, धन्यवाद छ। हामीलाई आत्मामा सेन्स गर्न सकौँ, हामीले धेरै कुराहरू सेन्स गर्न सकौँ पवित्र आत्मा। ओ रिबारामा, मैले जे कुरालाई सेन्स गरिराखेको हुन्छु त्यो कुरा मैले यो दिनहरूमा देखिराखेको छु पवित्र आत्मा। जे कुरोलाई मैले फिल गर्छु त्यो कुरा भइ नै राखेको कुराहरूलाई मैले देखिरहेको छु। अघिबाट नै तपाईँले त्यो कुराहरू मलाई भनि नै रहनु भएको हुन्छ र त्यही कुरालाई म फेस गरिराखेको छु पवित्र आत्मा। अझै पनि मेरो यो सेन्स गर्ने प्रभु, यो कुरालाई मेरो लागि खोलिदिनुहोस् प्रभु, अझै खोलिदिनुहोस् प्रभु। अझै तपाईँ प्रभुले हामीलाई, ओ प्रभु, हामीलाई चाहिँ आज साँच्चै नै डियर जस्तो बनाउनुहोस् पवित्र आत्मा। हामी कति कुद्दा पनि नथाक्ने प्रभु, पानीको तृष्णा गर्ने आज हामीलाई बनाउनुहोस् प्रभु। ओ रिमा सादारा लाबा सेन्देरे बियालाबासा। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई यो समयको लागि। धन्यवाद। हाम्रो जीवनबाट अलौकिक कामहरू तपाईँले गर्नुहोस्। हाम्रो जीवनको घमण्डहरूलाई टुक्रा टुक्रा गरिदिनुहोस्। हाम्रो जीवनको रिसलाई, हाम्रो जीवनको पेट सिनहरूलाई प्रभु तपाईँको वचनले, तपाईँको पवित्र आत्माको आगोले जलाइदिनुहोस्, भस्म गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रो घरानाले, हाम्रो झुन्डले, हाम्रो मण्डलीहरूले प्रभु तपाईँको महिमा गरेको होस्। यो वर्ष प्रभु हामीलाई हाम्रो परिवारहरूमा आउने सबै मृत्युको जोखिमहरूबाट तपाईँले हामीलाई बचाइदिनुहोस् प्रभु।
परमेश्वर।
तपाईँले हामीलाई यति धेरै बल दिनुहोस्, यति धेरै प्रभु तपाईँले हामीलाई शक्ति दिनुहोस्, यति धेरै प्रभु तपाईँले हामीलाई तपाईँको स्ट्रेन्थ, तपाईँको बल दिनुहोस् पवित्र आत्मा, कि हामी तपाईँको हरेक कामलाई, तपाईँले दिनुभएको हरेक कुरा कार्यलाई हामी गर्न सकौँ प्रभु। धन्यवाद छ प्रभु, तपाईँ हामीसित बोल्नुहोस् यो वर्ष। ओ हाम्रो कानहरूलाई, यो बन्द भएको कानहरूलाई खोलिदिनुहोस् पवित्र आत्मा। धन्यवाद छ। रिबाराबा, हाम्रो नानीहरू बप्तिस्मा गर्नुपर्छ, हाम्रो नानीहरूलाई तयारीको जीवन दिनुहोस्। ओ प्रभु, हाम्रो नानीहरूको जीवनमा सफलताका कुराहरू दिनुहोस्। हाम्रो नानीहरूले परम प्रभु परमेश्वरलाई खोजेको होस् प्रभु, तपाईँको बाटोमा हिँडेको होस्, नबिठुलिएको होस्, नहराएको होस्, हर दुष्ट कुराहरूबाट बचाउनुहोस् प्रभु।
हामीलाई प्रार्थना गर्ने आमाहरू बनाउनुहोस् पवित्र आत्मा। धन्यवाद छ प्यारो प्रभु, धन्यवाद तपाईँलाई। अझै पनि हाम्रो सिमानाहरूलाई, हाम्रो सेवकाईको क्षेत्रहरूलाई तपाईँले बढाइदिनुहोस्। अझै तपाईँले गडली मान्छेहरूसँग, ईश्वरी व्यक्तिहरूसित हामीलाई कनेक्ट गराउनुहोस् पवित्र आत्मा। धन्यवाद दिँदछौँ प्रभु तपाईँलाई यो समयको लागि। यो वर्ष प्रभु तपाईँको उपस्थितिमा हामीलाई सधैँभरि प्रभु हनोक जस्तै तपाईँको सँगसँगै हिँड्ने हामीलाई बनाइदिनुहोस् पवित्र आत्मा। धन्यवाद दिन्छौँ। हाम्रो झुन्डालाई प्रभु शक्तिशाली रूपमा चलाउनुहोस् प्रभु। धन्यवाद। तपाईँको मुभमेन्टमा हामी खडा हुन सकौँ। जस्तै परिस्थितिहरूमा मान्छेले धोका दिए तापनि, हाम्रो जीवनमा धेरै प्रकारको कुराहरूमा हामी सङ्घर्ष गर्न परे तापनि, जुन अभियानमा हामी उभिएका छौँ प्रभु, त्यो अभियानमा चाहिँ हामी साँच्चै नै जबसम्म तपाईँ आउनुहुन्न त्यो कुरामा चाहिँ हामी उभिएर त्यो कुरालाई चाहिँ ओ प्रभु गर्ने, पुस गर्ने, तान्ने, ओ त्यो कुराहरूमा उभिदिने व्यक्ति हामीलाई बनाइदिनुहोस् पवित्र आत्मा। धन्यवाद छ प्रभु तपाईँलाई यो समयको लागि।
धन्यवाद।
धन्यवाद। सारा महिमा आदर भक्ति चाहिँ तपाईँलाई टक्राउँदै हाम्रो प्रार्थनामा यदि कुनै प्रकारको सेल्फ प्राइडको कुराहरू थियो भने हामीलाई क्षमा गरिदिनुहोस्। हामीलाई नम्रतामा लानुहोस् प्रभु। नम्रहरूलाई चाहिँ तपाईँले उचाल्नुहुन्छ। हामी देख्दा मान्छेको अगाडि कति रिसुवा देख्छौँ होला, कति हाम्रो जीवन गोलीहरू र रुट छ होला, तर प्रभु हामी भित्र के छ त्यो तपाईँले जान्नुहुन्छ। हामीलाई नम्रतामा लानुहोस् प्रभु। ओ प्रभु, हामीले संसारले प्रभु कति अपर्च्युनिटी राखिदिएको छ, संसारले कति लोभ्याउने कुराहरू, कति एट्र्याक्टिभ कुराहरू राखिदिएको छ। कहिले पनि प्रभु हामीले तपाईँको स्वर्गको महिमाको कुरालाई सम्झेर त्यो व्यर्थको कुराहरूमा हामीले आफ्नो मनलाई नफ्याँक्न सकौँ। हाम्रो समयहरू चाहिँ जति सक्दो हामी तपाईँ प्रभुसँग नै बिताउन सकौँ। संसारको व्यर्थको कुराहरूमा चाहिँ हामीलाई बचाइदिनुहोस् प्रभु। हाम्रो मनहरू चाहिँ दुष्टको कुरा, तलको कुराहरूमा होइन, माथिको कुरा र तपाईँले दिनुभएको तोडाहरूलाई मल्टिप्लाई गर्दै लान सकौँ। लुकाएर सुस्तसँग बस्ने होइन प्रभु, तर आत्माको फिक्री गर्ने। हिजो हामीले तपाईँको दासबाट वचन सुनिराखेका थियौँ, उहाँले भनिरहनु भएको थियो प्रभु, जब नरकमा गइराखेको मान्छेहरूलाई हामी हेर्छौँ भने साँच्चै प्रभु हामी तपाईँसँग कनेक्टेड हुन्छौँ। हाम्रो हृदय यति धेरै तपाईँको कुराहरूले भरिन्छ प्रभु। हामी जब पनि जिउँदाखेरि त्यो मान्छे त नरक जाँदैछ भनेर त्यो व्यक्तिको लागि हामी रुन सकौँ प्रभु। हाम्रो जातिको लागि हामी उभिन सकौँ प्रभु। धन्यवाद छ यो समयको लागि पवित्र आत्मा। हामी उभिँदा प्रभु कतिचोटि हाम्रो यति धेरै व्यक्तिहरू छन् जसले हामीलाई कहिले पनि हामीले गरेको कुरालाई प्रोत्साहन गर्दैन प्रभु, कहिले पनि हामीलाई इन्करेज गर्दैन, बरु हामीलाई खुट्टा तान्छ, हामीले गरेको कुरालाई नजरअन्दाज गर्छ उनीहरूले, वास्ता पनि गरिरहेको हुँदैन। कतिचोटि त्यो कुरा देख्दा देख्दा हामी भयो अब गर्दिनँ भन्ने मन पनि दुख्छ प्रभु, तर पनि तपाईँलाई हेरेर हामी जिउन सकौँ, तपाईँलाई हेरेर प्रभु हामी प्रोत्साहन पाउन सकौँ, किनभने तपाईँ मात्रै हुनुहुन्छ जो फेथफुल हुनुहुन्छ, जसले चाहिँ कहिले पनि हामीलाई त्याग्न सक्नुहुन्न प्रभु। सिर्फ तपाईँलाई हेर्न सिकाउनुहोस् अब हामीलाई, मान्छेमाथि होइन प्रभु, तर तपाईँमाथि हेर्न सिकाउनुहोस्, किनभने तपाईँले त कहिले पनि हामीलाई त्याग्नुहुन्न र तपाईँले हामीलाई कहिले पनि कन्डेम गर्नुहुन्न, कहिले पनि तपाईँले चाहिँ हाम्रो दोषलाई देखेर हामीलाई इग्नोर गर्नुहुन्न प्रभु। तपाईँले मात्रै हामीलाई माया गर्नुहुन्छ यति धेरै, र हामी चाहिँ तपाईँकै लागि जिउन सकौँ प्रभु। धन्यवाद तपाईँलाई यो समयको लागि। सारा महिमा आदर भक्ति चाहिँ प्रशंसा तपाईँलाई टक्राउँदै हाम्रो सबै पापहरूलाई तपाईँको अघि क्षमा माग्दै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रभु भोजमा सहभागी हुन्छौँ होला समयमा। हुन्छ, तपाईँहरूले मसित पहिला कोरिन्थीको 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ। अनि हामी सधैँ चाहिँ आज 27 पदबाट पढ्न सुरु गर्छौँ होला। लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब 23 पदबाट पढ्दैछु। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो, यो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको रगतलाई पनि पिउँछौँ। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ अनि तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो अवसरको लागि पनि धन्यवाद। प्रभु तपाईँको यो पवित्र मेजको लागि धन्यवाद। आज हामीले यो वर्षको पहिलो दिनमा अनि फेरि पनि यसरी तपाईँको पवित्र मेजमा सहभागी हुन पायौँ। अनि प्रभु यो चाहिँ सबै तपाईँको फेभर, तपाईँले साँच्चै नै हामीलाई बलियो बनाउन चाहनुहुन्छ। हामीलाई साँच्चै नै तपाईँले शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क तपाईँले हामीलाई बनाउन चाहनुहुन्छ। र यसरी प्रभु दिनहुँ तपाईँको उपस्थितिमा आए, तपाईँको भोजमा सहभागी भए अनि यसरी हामीलाई यो यात्रा जो तपाईँले राखिदिनु भएको छ हरेकमाथि प्यारो प्रभु आज तपाईँको आशिष, तपाईँको अभिषेक अनि प्रभु हामी एक एकजनामाथि माग्छौँ। तपाईँलाई धन्यवाद। तपाईँले अवश्य नै प्रभु यो वर्ष अब साँच्ची नै तपाईँको शक्तिशाली महिमालाई प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास, आशा र प्रभु आज हामीमा प्रभु त्यो अपेक्षा हामी राख्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै अनि प्यारो परमेश्वर जसरी हामी जिउनुपर्छ, जसरी हामी प्रभु आज साँच्ची नै एउटा टिम भई आज हाम्रो बिचको कोअर्डिनेसनहरू, हाम्रो बिचको जति पनि छलफलहरू, हाम्रो बिचमा प्यारो प्रभु भएको कार्यहरू, हाम्रो बिचमा जति पनि प्यारो प्रभु आज एज अ टिम अनि प्रभु हामीले के के गर्नुपर्ने, कसरी गर्नुपर्ने यो वर्ष सम्बन्धी लिएर प्रभु तपाईँले हामीलाई आज ब्लु प्रिन्टहरू दिनुहोस्, हामीलाई प्रभु सपनाहरू दिनुहोस्, हामीलाई दर्शनहरू दिनुहोस्, हामीलाई तपाईँको वर्ड दिनुहोस्, तपाईँको रेभलेसन दिनुहोस्। आज जसरी प्रभु इसाकारको सन्तानले आज समय र ऋतुहरूलाई चिने अनि प्यारो प्रभु आज उनीहरूलाई तपाईँले इन्स्ट्रक्ट गर्नुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो, डोर्याउनुहुन्थ्यो। आज सम्पूर्ण समुदायको निम्ति तपाईँले उनीहरूलाई चाहिँ प्रभु आज स्पेसली नियुक्त गर्न भएको थिए। त्यसरी नै हाम्रो जातिको निम्ति प्रभु तपाईँले आज हाम्रो टिमलाई त्यसरी नै एउटा पहरादार भई, एउटा वाचम्यान भई प्यारो प्रभु, एउटा मध्यस्थ भई, एउटा धाँधोमा उभिने प्यारो प्रभु, एउटा छोराछोरी भई, एउटा मिडिएटर भइकन प्रभु तपाईँले हामीलाई राख्न भएको छ। र सो प्रभु आज यसको परिपूर्णतामा आज प्रभु तपाईँले प्रयोग गर्नुहोस्। आज यसको प्रभु आज एक्चुअल प्यारो प्रभु आज त्यो महिमामा, त्यो रेभलेसनमा प्रभु तपाईँले जिउनमा हामीलाई सहायता गर्नुहोस्। अनि पवित्र आत्मा हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो आदत, हाम्रो बानी, हाम्रो व्यवहार सबै कुरोलाई तपाईँले तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। हामीलाई फेरि प्रभु यो नयाँ वर्षमा त्यो पुरानो अनि खमिरहरूलाई लिएर, पुरानो आदत बानीहरूलाई लिएर, पुरानो व्यवहार र चरित्रहरूलाई लिएर, पुरानो स्वभावहरूलाई लिएर अनि प्रभु आज फेरि पनि प्यारो प्रभु आज प्रवेश गर्ने होइन। तर जसरी मिश्र देशबाट तपाईँले आफ्ना छोराछोरीहरूलाई निकाल्दै गर्दाखेरि अब उनीहरूलाई चाहिने कुराहरू मात्र प्यारो प्रभु उनीहरूले बोकी उनीहरूले निस्के प्यारो प्रभु। अरू कतिवटा कुराहरू उनीहरूले छोड्न पर्यो त्यो ठाउँमा, गाड्न पर्यो प्रभु त्यो ठाउँमा। अनि प्यारो प्रभु आज साँच्चै नै त्यसरी नै हामीले पनि यो यात्रामा प्रवेश गर्दै गर्दाखेरि प्रभु आज साँच्चै नै हाम्रो जीवनको सबै थोत्रे थाङ्ने, आज गनाउने प्यारो प्रभु आज साँच्चै नै आज त्यो पत्रै पत्र भएको, त्यहाँ कुहेको, त्यो सडेको प्यारो प्रभु, त्यो घिनलाग्दो प्यारो प्रभु, त्यो फोहोर, त्यो मैलाहरू अनि प्रभु साथै हाम्रो वस्त्र, हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो चरित्र सबै कुरोहरू सम्बन्धित प्रभु जति पनि कुराहरू तपाईँलाई नमन पर्ने आज प्रभु तपाईँको विरुद्धमा भएका त्यो सबै कुराहरूलाई तपाईँले प्यारो प्रभु अलग्गै गरी तपाईँको महिमाको निम्ति जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना हामी सिकाउँछौँ, गर्छौँ।
हे हाम्रा स्वर्गमा तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँ स्वर्गमा
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्।
दिनभरिको रोटी हाम्रा अपराधहरू क्षमा गर्नुहोस् र धर्म
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, पाप अपराध क्षमा गरिदिनुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ।
हामीले पनि क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
हाम्रो ल्याउनुहोस् र दुष्टबाट राज्य सदा। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, सङ्गति, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म अझ सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ,
जय मसीह।
जय मसीह सम्पूर्ण पास्टर सिस्टरहरूलाई,
जय मसीह।
जय मसीह सबैजनालाई।
तपाईँहरूलाई ब्लेसेड इयर 2025।
सम्पूर्णलाई जय मसीह, ह्याप्पी न्यु
सिस्टर
Thank you.
Year दिर्लापल्ली हजुरहरूलाई।
Sharda, तपाईँ कस्तो हुनुहुन्छ?
New Year.
सबैलाई, शारदा बहिनीलाई पनि happy new year,
Happy New Year.
Pastor एड्रिनलाई,
Happy new year है सबैलाई, नया साल।
न्यु इयर सबैलाई।
सबैलाई।
तपाईँहरूलाई ब्लेसेड न्यु इयर।
हजुर
Thank you so much.
सबैजनालाई।
Thank you.
Same to you, Pastor Paul. एकदमै तपाईँलाई पनि।
हजुर,
आज त धेरैजना
सिस्टर भावना कहाँ हुनुहुन्छ?
आज याङ्कीको के भन्छ सासूको फ्युनरल हो।
थोरै पास्टर बोल्न सबैलाई जय मसीह। अनि आज धेरैजना त आफ्नो आफ्नो मण्डलीमा हुनुहुन्छ कि के हो?
हजुर हजुर, होल प्रेयर थियो।
सबै मण्डलीमै होला। हामी पनि अहिले भर्खर 2 बजे आयौँ मण्डलीबाट।
Recording off.
ए हुन्छ।
सिस्टर भावना।